त्यसैको 135औं समारोहको दिन पारेर हामीले चितवनको यो अधिवेशनको आयोजना गरेका छौँ। अवश्य पनि यो अन्तर्राष्ट्रिय श्रमिक दिवसले यो सङ्घर्षका गौरव गाथाहरूलाई चितवनका आम श्रमजीवी गरिब निमुखा जनताहरूको सङ्घर्षमा त्यसबाट प्रेरणा लिएर अगुवाई गर्नेछ। त्यसका निमित्त आजको अधिवेशनले जुन भावी नेतृत्व निर्माण गर्नेछ, त्यो नेतृत्वले आजको दिनलाई यो दशौं महाधिवेशनको उद्घाटन सत्रको दिनलाई संस्मरण गर्दै आफ्ना बाँकी दिनहरूलाई सङ्घर्षमय र न्यायप्रेमी जनताको पक्षमा साँचो अर्थमा नेपालमा समाजवाद स्थापना गर्ने महान अभियानमा आफूलाई अग्रणी बनाइराख्नका निमित्त सफल हुनेछ। यिनै शुभकामनाहरू व्यक्त गर्न चाहन्छु। उपस्थित कमरेडहरू, धेरै मित्रहरूले धेरै कुरा भनिसक्नुभयो। अझै पनि हाम्रा पार्टीका शीर्षस्थ नेतृत्व तहका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मुलुक अहिले आक्रान्त छ, धेरै समस्याहरूबाट गुम्सिएको छ। हामीले विगतदेखि जे जे आश्वासनहरू दिँदै आयौँ, ती आश्वासनहरू नेपाली जनताले प्राप्त गर्न सकिरहेका छैनन्। हामीले त्यसलाई नीतिगत क्षेत्रबाट सम्बोधन गर्ने हैसियत पनि स्थापित गर्यौँ, तर पनि त्यहाँ गरिएका प्रयत्नहरू, प्रयासहरू आजका जनताका आवश्यकताहरूलाई फुलफिल गर्नका निमित्त पर्याप्त देखिएन, जसले गर्दा समाजमा एक किसिमको असन्तोष र अन्तर्विरोध देखा परेको छ। यिनै अन्तर्विरोधहरूको भुमरीबाट दुई तिहाई नजदिकको नेकपाको सरकार अब यसले सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनले देखाएका दिशाहरूबाट अब अगाडि बढ्ने अवस्था सिर्जना भयो, त्यसको थालनी गर्नु पर्यो भन्ने मत जब नेतृत्व पङ्क्तिले राख्न थाल्यो, त्यसका विपक्षमा त्यस्ता मतहरूलाई सुन्दै नसुनेर पार्टीलाई पूर्ण संसदवादी, यानि कि चुनावदेखि चुनावसम्म अरू केही पनि गर्न पर्दैन, जसरी पनि सांसद जित्ने र बहुमतको सरकार बनाउने, जनताहरू त भेडा बाख्राहरू हुन्, उनीहरूलाई ललिपप दिए हुन्छ भन्ने त्यस्ता किसिमका सोचहरू जुन विशुद्ध कम्युनिस्ट विचारबाट पथभ्रष्ट भएका विचारहरू थिए, ती लिएर अनि विभिन्न किसिमका क्रियाकलापहरू भए। तीन तीनवटा बजेटहरू संसदमा प्रस्तुत गरेर पारित गर्दा पनि त्यसले जनतामा कुनै सुधारमुखी न्यानो दिन सकेन। तिनै अन्तर्विरोधले नेकपा एकीकृत समाजवादीको उदय भयो। यो कठिन परिस्थितिमा यो पार्टीको उदय भएको छ। समाजमा विभिन्न किसिमका समस्याहरू ज्वजलमान भएर रहेका छन्, समाधान गर्न पर्छ, गर्न सकिन्छ भन्ने र गर्न पर्दैन भन्नेहरूका बीचको अन्तर्विरोधले हामी गर्न पर्छ भन्नेहरू जब जसले बागडोर लिएर बसिरहेको थियो उसले गर्न सकिँदैन, गर्न पर्दैन भन्यो, हामी विद्रोह गरेर आएका छौँ। यो परिस्थितिमा हाम्रा अगाडि पनि बहुतै धेरै चुनौतीहरू छन्। यहाँ धेरै साथीहरूले भन्नुभयो सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाएर जान पर्यो, यो नेतृत्व हाम्रो वास्तवमा हो, उहाँहरूले जे जे देख्नुभयो हाम्रो आदरणीय अध्यक्षसँग, उहाँसँग त्यो क्षमता, त्यो योग्यता उहाँले प्रदर्शन गर्दै आउनुभएको छ र भविष्यमा पनि गर्न सक्ने हैसियत राख्नुहुन्छ। तर बुझ्न पर्ने के हो भने नेपालको कम्युनिस्ट आन्दोलन 70को दशकबाट यो दक्षिणपन्थी दिशातर्फ गइरहेको छ। विचार एउटै छन्, सिद्धान्त एउटै छन्, सबै कुराहरू एउटै छन् होइन। विचारलाई व्यवहारमा प्रयोग गर्ने विधि तरिकाहरू फरक छन्। समाजवादलाई प्राप्त गर्ने बाटो फरक छ। त्यसकारणले हामी अलग भएका हौँ। एकीकरणको कुरा गर्नु एकीकृत हुनका निमित्त त राम्रो काम गर्नका निमित्त त मिठो कुरा हो। एकीकरण गर्न हुन्न, एकीकृत कम्युनिस्ट आन्दोलन बनाउन हुँदैन भन्यो भने यो कस्तो अडङ्गा कुरो हो भन्ने लाग्छ। तर त्यति सहजै रूपमा एकीकरण हुँदैन। हामीले नयाँ बाटो समातिसकेका छौँ। हामीले वास्तविक नेपाली जनताको जीवनलाई समृद्ध बनाउने बाटो समातिसकेका छौँ। अरूहरू यो बाटोमा यदि समाहित हुन सक्दैनन् जबसम्म, तबसम्म एकीकरणको सम्भावना रहँदैन। यो तिथो यथार्थता पनि हो। यसलाई सम्बन्धित कम्युनिस्ट राजनीतिक दलमा विभिन्न तहमा नेतृत्व गरिरहनुभएका नेतागणहरूले आफ्नो पार्टीभित्र के कमीहरू छन्, के कमजोरीहरू छन्, साँचो अर्थमा नेपाली जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नका निमित्त बाधक तत्त्व के हो र नेतृत्वले त्यसले समाधान गर्नका निमित्त किन सार्थकता देखाइरहेको छैन भन्ने कुराहरू खोतलेर हेर्न पर्यो र बहस पैरवी गराउनु पर्यो र त्यो नेतृत्वलाई सही बाटोमा हिँडाल्ने प्रयास गर्नु पर्यो। अनि एकता एकदमै सम्भव छ, सरल हुन्छ र हामी एकीकृत आन्दोलन बनाएर अगाडि बढ्न सक्छौँ। यो हो यथार्थता। यही यथार्थताभित्र मुलुकको वास्तविक यही यथार्थ, संक्षिप्तमा भन्दा मुलुकको यही वास्तविक यथार्थताभित्र हामी उभिएका छौँ। हाम्रा निम्ति धेरै चुनौतीहरू छन्। हामी सानो छौँ, त्यसकारणले हामीलाई यो संसदवादी सिस्टममा धेरै मान्छेहरूले नपत्याउन सक्छन्, तर सही विचार, सही दृष्टिकोण र सही बाटो लिएर अगाडि बढ्दा निश्चय पनि एक दिन धेरैभन्दा धेरै बहुमत नेपाली जनताहरूको, आम श्रमजीवी जनताहरूको साथ र सहयोग हुनेछ र नेकपा एकीकृत पार्टी, समाजवादी पार्टीले सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्नेछ। यस कुरामा कसैले पनि दुविधा राख्न पर्ने जरुरी छैन। यिनै कुराहरू अनुरोध गर्दै यो 10औं जिल्ला अधिवेशन भव्य सभ्यताका साथ सम्पन्न होस्। यसले कुशल, दूरदर्शी, दूरगामी द्रष्टाको क्षमता राख्ने त्यस्तो क्रियाशील र सृजनशील नेतृत्व निर्माण गरोस्, जसले यो मध्यबिन्दुमा रहेको चितवनले सिङ्गो तराईका 22वटा जिल्लाहरूलाई यसले प्रभावित पार्न सकोस्। यही शुभकामनाका साथ मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त, धन्यवाद। लाल सलाम।
घोषणापत्रमा लेखिएको आवाजलाई बोकेर संसारमा मजदुर आन्दोलन सशक्त बन्दै गयो। म यही क्रममा त्यो कम्युनिस्ट पार्टीको घोषणापत्र र हाम्रा मार्क्सवादका ती प्रणेताहरूलाई सम्झाउँदै म कमरेडहरूलाई एउटा कुरा मात्रै सम्झाउन चाहन्छु यस सन्दर्भमा। आजको यो मजदुरहरूको सङ्घर्ष, आन्दोलन, प्राप्ति हामी जति भन्छौँ त्यो सङ्घर्षबाट मात्रै प्राप्त भएको छ, सम्झौताबाट प्राप्त भएको छैन। सङ्घर्षको आँधीबेहरीले उपलब्धिको रूपमा एउटा सम्झौताको नयाँ बिन्दुमा पुर्याउँछ, तर यसको प्रस्थान बिन्दु सङ्घर्ष हो, वर्ग चेतना हो। वर्ग चेतनामा सचेत राजनीतिक तबकाको श्रमजीवी जनताको पंक्तिले मुलुकलाई परिवर्तन गर्न सक्छ। हो, त्यही परिवर्तन गर्ने अभियन्ताहरू आज हामी यहाँ जम्मा भएका छौँ।
यस अवसरमा यो जिल्ला अधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गर्ने यहाँहरूको प्रयास सफल होस्, अधिवेशन सफल होस्, राम्रो नेतृत्व निर्माण गरोस् र यसले आगामी दिनका आफ्नो जिल्लाका क्रान्तिका रूपरेखाहरूलाई अगाडि बढाउनका निम्ति पार्टीलाई सबल बनाउन सफलता प्राप्त गरोस्, यही शुभकामना दिन चाहन्छु। हामी आज एउटा नयाँ जिम्मेवारीको चरणमा आइपुग्यौँ। चितवन जिल्लाले जस्ता मेहनतका साथ जिल्ला अधिवेशन सम्पन्न गर्न लाग्दैछ, उसले हामीलाई र आउँदो राष्ट्रिय महाधिवेशनलाई एउटा उदाहरण प्रस्तुत गर्नुपर्नेछ। सर्वसम्मत नेतृत्व चयन गर्छ होला जस्तो मलाई लाग्छ। यसले सर्वसम्मत नेतृत्व चयन गर्यो भने हामीलाई महाधिवेशनमा त्यसै गरेर धेरै बल पुग्नेछ। यसका लागि त अलिकता ताली बजाइदिनुहुन्छ होला नि। अब काँधमा यो जिम्मेवारी यहाँहरूलाई छोडेर हामी पर्खेर बस्नेछौँ। अर्को महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा चाहिँ यो बेलामा संसदमा छौँ, सरकारमा छौँ, सडकमा छौँ। नेकपा एकीकृत समाजवादी यो बेलामा संसारका कुना कुनामा रहेका हाम्रा विदेशका प्रवासका सङ्गठनहरूमा र नेपालका प्रत्येक गाउँ र वार्डहरूमा पुगेको छ। कतिपय दलभन्दा हामी सानो छौँ, यसमा शङ्का छैन, तर देशका सबै कुनामा पार्टी सङ्गठनको विस्तार हुनु, सदस्यहरू पुग्नु, कमिटीहरू बन्नु भनेको एउटा राष्ट्रिय रूपमा सशक्त पार्टी जन्मने शैशवकालको पार्टीको रूपमा विकसित हुनु हो र हामी त्यो भविष्यको त्यो लक्ष्य बोकिरहेका छौँ, खोजिरहेका छौँ। यो पार्टी दिनानुदिन सुदृढ बन्दै जान्छ भन्ने विश्वास बोकेर काम गरौँ, हामी निश्चय नै अगाडि बढ्नेछौँ। तर बाटो चाहिँ कुन हो, प्रश्न यसमा छ। राष्ट्रिय राजनीतिले, संसदको गणितले आज सम्झौता गर्दै सहकार्य गर्दै हिँड्ने बनाइदिएको छ। संसदमा हामीले प्राप्त गरेको मतले हामीले प्रतिपक्षको भूमिका खेल्दै जनताको जनजीवनमा सँगसँगै दौडने बनाइदिएको छ। हामीलाई प्रतिपक्षको भूमिका निर्वाह गर, सडकमा जाऊ, जनताले टेकेको धुलो मैलोबाट, तिनको हलोको सियोबाट हाम्रो क्रान्तिका नयाँ बीजहरू अङ्कुरण हुनेछन् भन्ने हामीलाई सन्देश दिइरहेको छ। हाम्रा चुनौतीहरू अरूको जस्तो सामान्य छैन। बन्दै गरेको, अगाडि बढ्दै गरेको पार्टीको रूपमा हामीले आफ्नो भूमिकालाई निर्वाह गर्नु छ। र मलाई लाग्छ यो पार्टीलाई निर्माण गर्ने एउटै चिज हाम्रो मनमा रहनु पर्नेछ। हामी अरू पार्टीहरूभन्दा बिल्कुल पृथक छौँ, हामी विद्रोही हौँ, हामी अरू पार्टीभन्दा क्रान्तिका चेतनाका नयाँ तरङ्गहरू टिपेर नयाँ युगको पार्टी बनाउनको निम्ति दौडेका कम्युनिस्ट पार्टीका सहयात्री हौँ। यसकारण अबको हाम्रो सम्पूर्ण ध्यान पार्टी निर्माणका लागि केन्द्रित गर्ने हो भने जनतासँग जोडिएका जनजीविकाका प्रश्नहरूमा सङ्घर्ष गर्नेबाट हाम्रो काम सुरु हुनुपर्दछ। जनजीविकाको, जनताको जीवनमा आइपरेका समस्याहरूलाई समाधान गर्न जुन कम्युनिस्ट पार्टी अगुवा भएर लाग्छ त्यसको प्रगति धेरै चाँडै हुन्छ। आजको हाम्रो मुख्य शत्रु गरिबी हो, अविकास हो, कुशासन हो। समग्र रूपमा दिनदिनै दिनदिनै पश्चिमाकरण हुँदै गइरहेको, साम्राज्यवादको चङ्गुलमा पर्न लागिरहेको अर्थतन्त्रको दिशालाई फुत्काएर समाजवादीकरण गर्दै जाने आजको हाम्रो चुनौती हो। उपभोक्तावादी बन्दै गइरहेको समाजलाई समाज सेवामा केन्द्रित हुन सक्ने नयाँ युवा पङ्क्तिहरूको निर्माण गर्ने हाम्रो चुनौती हो। यो चुनौतीलाई पुरा गर्नको निम्ति नेकपा एकीकृत समाजवादीले जनसङ्घर्षको स्थानीय सङ्घर्षको वर्गमा आधारित, विचारमा आधारित राजनीतिको नेतृत्व गर्नुपर्नेछ। त्यो वर्गीय सङ्घर्षको ज्वार भाटालाई माथि उठाउन जनसङ्गठनहरूलाई सशक्त बनाउँदै अगाडि बढ्नुपर्नेछ। यो जिम्मेवारी पुरा गर्नको निम्ति यो अधिवेशनले धेरै ठुलो सफलता प्राप्त गरोस्। भोलि बन्ने नयाँ नेतृत्व धेरै उदाहरणीय सङ्कल्प सहितको क्रान्तिकारी बन्न सकोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद। लाल।
दिवसको दिन। आजको दिनलाई कम्युनिस्टहरूले, आम श्रमजीवी वर्गहरूले महान उत्सवको रूपमा मे डे भनेर मनाउने गर्दछन् र हामीले पनि यो दिनलाई अत्यन्त उत्साहका साथ मनाउने गरेका छौँ। हाम्रा पार्टीका अध्यक्ष कमरेडको तर्फबाट शुभकामना सन्देश पनि आइसकेको छ। त्यसैले यो मे डेको उपलक्ष्यमा आयोजित आजकै दिनबाट सुरु गरिएको यो दिनलाई पुनित दिन सम्झेर हाम्रो पार्टीको चितवन जिल्लाको 10औं जिल्ला अधिवेशन सुरु गर्ने जुन निर्णय गर्नुभयो, आयोजक कमरेडलाई म धन्यवाद दिन चाहन्छु। र यो 10औं जिल्ला अधिवेशनको यस भव्य समारोहका बीचबाट आम श्रमिक जनसमुदायहरू, विश्वमा रहेका सम्पूर्ण श्रमिक जनसमुदायहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। प्रिय कमरेडहरू, हामी बागमती प्रदेशको हिसाबले हेर्दाखेरि हामी 13वटै जिल्लामा महाधिवेशन तोकिएको समयभन्दा अगाडि नै जिल्ला अधिवेशन सिद्ध्याउने क्रममा छौँ र त्यसरी सोचाइ बनाइरहेका छौँ। त्यसरी हामीले बनाएको सोचलाई साकार पार्नको निम्ति यो समयमै चितवन जिल्ला कमिटीले यो जिल्ला अधिवेशनको आयोजना गर्यो र यो जिल्ला कमिटीले आयोजना गरेको जिल्ला अधिवेशन अघि कमिटीले भनिसक्नु भएको छ। हामीले दशौँ भनिरहेका छौँ, तर हाम्रो पार्टीको विद्रोह, हामीले विद्रोह गरेपछि पछिको यो पहिलो नै हो। तर यसमा कुनै भ्रम राख्न जरुरी छैन। 2006 सालमा स्थापित कम्युनिस्ट पार्टी नेकपा, जसको नेता संस्थापक महासचिव कमरेड पुष्पलाल हुनुहुन्थ्यो र कमरेड पुष्पलालले स्थापना गरेको नेकपाकै निरन्तरता हो हाम्रो अहिलेको नेकपा एकीकृत समाजवादी र त्यही नेकपा एकीकृत समाजवादीको 10औं जिल्ला अधिवेशन यस सन्दर्भमा भइरहेको छ। र यो बागमतीका 13वटै जिल्लामा सकभर हामीले महाधिवेशन अघि नै सबै जिल्ला अधिवेशन सक्नुपर्छ भन्नुको पनि खास कारण रहेको छ। प्रिय कमरेडहरू, हामी महाधिवेशनको तयारीका निम्ति जुटिरहँदाखेरि त्यसले एक प्रकारको लहर पैदा गरेको छ। देशव्यापी रूपमा सङ्गठन विस्तार भइरहेको छ, सदस्यता विस्तार भइरहेको छ, त्यसले व्यापकता पाइरहेको छ। हाम्रो बीचबाट झन्डै 3 लाख जति सदस्य बनाएर नवीकृत सदस्यहरूको बीचबाट 3 लाखको प्रतिनिधिबाट हामीले 10औं महाधिवेशन गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। र हाम्रो पार्टीको छैटौँ महाधिवेशन हुँदाखेरि पनि हामीले 3 लाख सदस्यको प्रतिनिधिको बीचबाट गरेका थियौँ। त्यसकारणले यो पटक पनि हामी 3 लाखको हाराहारीमा पुर्याउन सक्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ। र त्यो पार्टीको चाहनालाई, त्यो केन्द्रीय चाहनालाई पुरा गर्नका निम्ति हामीले यो बागमतीबाट अलिकति योगदान गरौँ भनेर प्रयास गरिरहेका छौँ। र त्यसरी हामीले योगदान गर्ने क्रममा यो जिल्ला अधिवेशन जुन जुन जिल्लाहरूमा भएका छन् त्यति जिल्लाहरूमा अत्यन्त उत्साहका साथ सदस्यता विस्तार भएको छ। काहीँ 3500 को हाराहारीमा सदस्य विस्तार भएर त्यति नै सदस्यको प्रतिनिधिका रूपमा हामीले जिल्ला अधिवेशन गरेका छौँ।
काहीँ 3000को हाराहारीमा, काहीँ 2500को हाराहारीमा र यस पछाडिका दिनहरूमा दुई चारवटा अझै यस्ता जिल्लाहरू छन् जुन जिल्लाहरूले चाह्यो भनेदेखि 5000को हाराहारीबाट सदस्यता बनाउने र त्यसको प्रतिनिधिका बीचबाट जिल्ला अधिवेशनहरू गर्न सक्ने सम्भावनाहरू छ। र आज हामीले हाम्रो जिल्ला अधिवेशनको सन्दर्भमा जसलाई आमन्त्रित गऱ्यौँ, नेकपा माओवादी केन्द्रका तर्फबाट कमरेडले शुभेच्छा प्रकट गर्नुभएको छ, नेकपा एमालेको तर्फबाट शुभेच्छा प्रकट गर्नुभएको छ, नेपाली काङ्ग्रेसको तर्फबाट शुभेच्छा प्रकट गर्नुभएको छ। सबैले यो पार्टी ठुलो होस्, यो पार्टी बलियो होस्, यो पार्टी सशक्त होस् भन्ने आशा गरिएको छ। किनभने यो पार्टीको नेतृत्व कमरेड माधव कुमार नेपालले गरिराख्नु भएको छ। कमरेड माधव कुमार नेपालप्रति आम नेपाली जनताको भरोसा छ र त्यो आम नेपाली जनताको भरोसालाई प्रतिनिधित्व गर्ने अरू राजनीतिक पार्टीले समेत अभिभावकको रूपमा स्वीकार गरेको स्थिति छ र उहाँले नेतृत्व गरिरहेको पार्टी हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो पार्टी ठुलो होस् भन्ने शुभेच्छा र चाहना अरू पार्टीले राख्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी अगाडि बढिरहेका छौँ। यसबिचमा हाम्रो विद्रोहका बारेमा पनि कुराहरू उठे। विद्रोहको औचित्य पुष्टि गर्न सक्ने गरिकन तपाईँहरू अगाडि जान सक्नुहोस् भनेर भन्ने पनि शुभेच्छा भयो। म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले बृहत्तर वाम एकताकै निम्ति विद्रोह गरेका हौँ। हामी सबभन्दा शक्तिशाली कम्युनिस्ट बनाउनकै निम्ति विद्रोह गरेका हौँ र विद्रोहको औचित्य पुष्टि त्यति बेला हुनेछ जति बेला हामीले गरिएका समय जम्मै कामहरू, आन्दोलनहरू र अभियानहरूमा आम कम्युनिस्टहरूको समर्थन रहनेछ र हामीले आह्वान गरे अनुसारकै सबै गोलबन्द हुँदै जाने प्रक्रियाले पनि मूर्तता पाउनेछ। त्यसको प्रक्रियाको थालनी हाम्रै पार्टीले गरिसकेको छ। हामीले साना ठुला 6वटा घटकभन्दा बढी कम्युनिस्ट समूहहरूलाई हाम्रो पार्टीमा एकीकृत गरिसकेका छौँ र त्यसरी अगाडि बढ्ने क्रम जारी छ। त्यसैले प्रिय कमरेडहरू, चितवनको हकमा पनि यसरी हामीबाट अपेक्षा जुन तरिकाले अन्य पार्टीका साथीहरूले गरिराख्नु भएको छ, आम चितवनवासी जनताहरूले गरिराख्नु भएको छ र हामी त के भन्ने गर्थ्यौँ भनेदेखि यो चितवनलाई 76औं जिल्लाको रूपमा भन्ने गर्थ्यौँ। अब देशमै 77वटा जिल्ला भइसकेका हुनाले चितवनको आफ्नै विशेषतालाई अब फेरि व्याख्या गरेर भन्नुपर्दा यसलाई 78औं भन्नु पर्ला र यहाँ यो 78औं जिल्ला जस्तो देखिने चितवनको विशेषता भनेकै यहाँ स्वाभाविक रूपमा धेरै बुद्धिजीवी मानिसहरू, चेतना स्तर उच्च भएका मानिसहरू, आलोचना गर्न सक्ने, आत्मालोचना गर्न सक्ने, आत्मसमीक्षा गर्न सक्ने, आफूले गरेका कामहरू कुन ठिक र कुन बेठिक, अरूले गरेका काम पनि कुन ठिक र कुन बेठिक भनेर छुट्याउन सक्ने त्यो खालको चेत यहाँका चितवनवासी जनसमुदायले राख्छन् र त्यस्तो चितवनवासी जनसमुदायलाई नेतृत्व प्रदान गर्ने, अगुवाई गर्ने, यहाँको समृद्धि र विकासको निम्ति अगुवाई र नेतृत्व गर्ने त्यो हाम्रो पार्टीले जिम्मा लिन खोजिरहेको छ। त्यस्तो जिम्मा लिने हाम्रो पार्टीको उत्कट चाहना र अभिलाषा जो हो, यो चाहिँ यो जिल्ला अधिवेशन 10औं जिल्ला अधिवेशनले पुरा गर्नेछ। 10औं जिल्ला अधिवेशनले एउटा चुस्त, अत्यन्त सक्रिय क्रान्तिकारीहरू, सुस्पष्ट विचार र दृष्टिकोण बोकेका, दृढ, अनुभवी, त्यागी, त्यस प्रकारको कार्यक्रम, त्यस प्रकारको नेताहरूको एउटा पुञ्ज, त्यस प्रकारको नेताहरूको एउटा समूह, त्यस प्रकारको नेताहरूको एउटा टिम तपाईँहरूले निर्माण गर्न गइराख्नु भएको छ। तपाईँहरूलाई त्यो सफलता मिलोस्, म त्यो पनि शुभकामना तपाईँहरूलाई दिन चाहन्छु। र अन्तमा अहिले मुलुकले जुन प्रकारको अस्थिरता जस्तो, राजनीतिक अन्यलता जस्तो, असन्तुष्टिको एक प्रकारको आवाज गुन्जिरहेको जस्तो अनेकन खालका कुराहरू जो हामीले देख्न भोग्न परिरहेको छ, यसलाई एउटा लयमा फर्काउन जरुरी छ। त्यो लयमा फर्काउने नेतृत्व र त्यसको अगुवाई पनि हाम्रो पार्टीले गर्न चाहन्छ। त्यसैले हाम्रो पार्टीको अस्तित्वलाई जुनसुकै ढङ्गले नजरअन्दाज गरिएको भए पनि अहिले राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीको नाम लिनुपर्ने, हाम्रो पार्टीको सहभागिता खोज्नुपर्ने, हाम्रो पार्टीको योगदान खोज्नुपर्ने, हाम्रो पार्टीको भूमिका स्थापित गर्न खोज्नुपर्ने त्यो एउटा बाध्यकारी परिस्थिति सिर्जना भएको छ र त्यो सिर्जना भएको परिस्थितिलाई हामीले मध्यनजर गर्दै अझ जिम्मेवारीका साथ हामी आफ्नो ठाउँहरूबाट पहल गर्नका निम्ति र अगुवाई गर्नका निम्ति हामी तयार हुनुपर्छ भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै फेरि पनि यो जिल्ला अधिवेशनको भव्य सफलताको कामना गर्दछु। धन्यवाद। लाल सलाम।
मन्त्री र कम्युनिस्ट पार्टीका शोधकर्ता कमरेड केशवलाल श्रेष्ठलाई शुभकामना मन्तव्यको लागि म आमन्त्रण गर्न चाहन्छु।
पूर्ववक्ता धेरैले चर्चा गरिसक्नु भएको छ कि आजको दिन 135औं मई दिवसको सन्दर्भमा यो अधिवेशन हुँदैछ र यसले हामीलाई एउटा दिशाबोध गरिरहेको छ कि यो अधिवेशन नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सङ्घर्षको बाटोमा नेतृत्व गर्ने र नेतृत्वलाई सही ढङ्गले अगाडि बढाउने त्यो अठोट हामीले गर्नुपर्छ भन्ने दिशाबोध गरिरहेको छ। त्यसको साथसाथै म के आग्रह गर्न चाहन्छु भने यो अधिवेशनको हलमा हामीले हाम्रो देशको कम्युनिस्ट आन्दोलनको 75 वर्ष जो बितेको छ त्यसको पनि हामीले समीक्षा गर्न र त्यसलाई पनि मध्यनजर गर्न जरुरी छ। सार रूपमा यी 75 वर्षमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेको उग्र वामपन्थी जडसूत्रवाद र दक्षिणपन्थी विसर्जनवादको विरुद्ध सङ्घर्ष गर्दै नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली क्रान्तिलाई सही ढङ्गले अगाडि बढाउने जमर्को गर्दै यो ठाउँसम्म आइपुगेका छौँ। यसरी विचारको क्षेत्रमा देखा परेका दुई गलत विचार र प्रवृत्तिहरूको विरुद्धमा सङ्घर्ष गर्दै र नेपालका सर्वहारा श्रमजीवी मजदुर किसान जनताको सच्चा प्रतिनिधिको रूपमा र सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा निर्मित गर्ने अठोट गर्दै हामी यो ठाउँमा आइपुगेका छौँ। हाम्रो विद्रोहमा हामीले धेरै प्रतिबद्धता जाहेर गऱ्यौँ र त्यसको सूत्रबद्ध रूपमा संश्लेषित रूपमा भन्ने हो भने दुईटा पक्ष प्रमुख रहेका छन्। एउटा, हामीले हाम्रो यो विद्रोहलाई, हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी निर्माण गर्ने हाम्रो अठोटलाई नेपालको सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा, नेपालको सच्चा सर्वहारा श्रमजीवी मजदुर किसान वर्गको राजनैतिक प्रतित्वको रूपमा हाम्रो पार्टीलाई स्थापित गर्ने सङ्कल्पमा हामी दृढतापूर्वक अघि बढ्नुपर्छ भन्ने एउटा निष्कर्ष हो। दोस्रो, नेपाली क्रान्ति अगाडि बढ्ने सन्दर्भमा अहिले यो दोस्रो चरणमा प्रवेश भएको छ र हामी समाजवादी क्रान्ति र निर्माणको चरणमा छौँ। नेपाली समाज पूँजीवादी, प्रारम्भिक पूँजीवादी चरणमा रहेको छ। यस अवस्थाबाट हामीले नेपाली विशेषताको समाजवाद निर्माण गरेर छाड्ने अर्को अठोट, अर्को सङ्कल्प हामीले विद्रोहको क्रममा गरेका थियौँ, त्यसलाई हामी अगाडि बढाइरहेका छौँ। त्यसबाट यो अधिवेशन वास्तवमा हाम्रो पार्टीले दशौँ महाधिवेशन जुन आयोजना गर्दैछ त्यसकै सन्दर्भमा, त्यसकै पूर्व घडीमा देशव्यापी रूपमा 2 महिने जुन अभियान हामीले सञ्चालन गर्ने फैसला गरेका थियौँ, त्यही महाधिवेशनको पूर्व घडीको 2 महिने अभियानको अन्तिम रूपमा हामीले यो जिल्ला अधिवेशन चितवनमा गर्न गइरहेका छौँ। त्यसो हुनाले मैले कमरेडहरू समक्ष के यो ठाउँसम्म आइपुग्दा हामीले निर्धक्क छाती ठोकेर हामी भन्न सक्छौँ, यो 2.5 वर्ष 2.75 वर्षको अवधिमा जुन खालको सङ्गठनात्मक संरचना हामीले निर्माण गऱ्यौँ त्यो विगतमा कहिले पनि बनेन र अहिले हाम्रो पार्टी हामीले यो 2-2.5 वर्षमा त्यो बनाएका छौँ। हामीले 7वटै प्रदेशमा 77 जिल्लामा र 753 पालिकामध्ये झन्डै झन्डै 562 भन्दा बढी पालिकाहरूमा 6243 वडाहरूमध्ये झन्डै झन्डै 37 वडाहरूमा हाम्रो सङ्गठन जुन बनेको छ त्यसले यो पार्टी बन्छ भन्ने कुरालाई ठोकुवा गरिरहेको छ। र साथसाथै हामी यो महाधिवेशन जुन गर्दैछौँ, हामीले नेपालको कम्युनिस्ट आन्दोलनको विकासको वर्तमान सन्दर्भमा अब नेपालमा नेपाली विशेषताको समाजवाद निर्माण गर्नुपर्छ भन्ने अर्को निष्कर्षका साथ हाम्रो पार्टीको नेतृत्व सिङ्गो एकरूपताका साथ हामी आइरहेका छौँ। त्यसबाट विचारमा एकरूपता र एकताको भावना बोकेर हामी अगाडि आइरहेका छौँ। त्यसबाट यो आशयलाई यो हलले चाहिँ बुझ्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यसबाट म के अपेक्षा गर्छु भन्ने यो हलले, यो अधिवेशनले यो 2.5 वर्ष 2.75 वर्ष अथवा पार्टीको विद्रोह पछाडि आजको दिनसम्मका हामीले गरेका कामहरूको समीक्षा यो अधिवेशनमा, जिल्ला अधिवेशनमा हुनेछन् र यो अधिवेशनले त्यो समीक्षा गर्दा आफ्ना कमी कमजोरीहरूलाई औँल्याउने, त्यसलाई चिन्हित गर्ने र आफ्ना कमी कमजोरीलाई नदोहोर्याउने सङ्कल्प गर्ने र आफ्ना असल पक्षलाई उजागर गरेर सही ढङ्गले अगाडि बढ्ने त्यो अठोट चाहिँ नि यसले गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यसको लागि म शुभकामना दिन चाहन्छु र त्यसको सँगसँगै हरेक अधिवेशनले आफ्नो तहको नेतृत्व निर्माण पनि गर्दछ। त्यसबाट अधिवेशनको दुईटा महत्त्वपूर्ण पार्ट रहन्छ, एउटा विचारको पार्ट, एउटा सङ्गठनको नेतृत्व गर्ने नेतृत्वको पार्ट। त्यसबाट नेतृत्व निर्माणको सन्दर्भमा पनि कमरेडहरूले यो 2.5 वर्षमा, यो 2.75 वर्षमा नेतृत्व तपाईँहरूको समक्ष छ, कसले कसरी काम गरिरहेको छ सबै कमरेडहरूले बुझ्नु भएको छ। त्यसबाट अहिलेको परिस्थितिलाई सामना गरेर दशौं महाधिवेशन सम्पन्न गर्ने र नेपाली क्रान्तिलाई अगाडि बढाउने विचार, सङ्गठन र सङ्घर्षको क्षेत्रमा हाम्रो पार्टीलाई अब्बल दर्जाको र सही क्रान्तिकारी पार्टीको रूपमा स्थापित गर्ने त्यो लक्ष्यका साथ कमरेडहरू जानुहुनेछ र नेतृत्व निर्माणको सन्दर्भमा पनि तपाईँहरूले सकेसम्म साझा सहमतिका साथ नेतृत्व निर्माण गर्नुहुनेछ र यदि त्यस्तो कुनै अन्यथा भयो भने, यदि सहमतिका साथ अगाडि बढ्न सक्ने अवस्था भएन भने हामीसित हाम्रो पार्टीको विधानले दिए अनुरूप एउटा वैधानिक व्यवस्था छ, लोकतान्त्रिक व्यवस्था छ। त्यो लोकतान्त्रिक परिपाटीबाट पनि हामी अगाडि बढ्न सक्छौँ। हाम्रो देशको आन्दोलनमा यी दुईटै पक्षबाट हामीले अभ्यास गर्दै आएका छौँ। विगतको लामो समय हामीले नेतृत्व निर्माण र विचार निर्माण माथिबाट स्थापित गर्ने कोसिस गर्दै आयौँ, सहमतिका साथ त्यसलाई व्यवहारमा लाने प्रयत्न गर्दै आयौँ र पछाडि पछिल्लो कालमा आएर खास गरेर पाँचौँ महाधिवेशन यता हामीले लोकतान्त्रिकरणको प्रक्रियालाई अगाडि बढाउने त्यो प्रयत्न पनि हामीले गरेका छौँ। त्यसबाट हामीले सधैँभरि फिफ्थ कङ्ग्रेसपछि मदन भण्डारीका विचार, जनताको बहुदलीय जनमतका विचारलाई पनि हामीले अवलम्बन गर्ने र त्यसलाई पनि व्यवहारमा रूपान्तरित गर्ने सङ्कल्प गर्दै आएका छौँ। त्यसबाट यिनै मान्यताका साथ हामीले यो सहज ढङ्गले यो अधिवेशनले विचारको पार्ट र नेतृत्व निर्माणको पार्टमा सहज ढङ्गले सफलताका साथ सम्पन्न हुनेछ भन्ने म अपेक्षा गर्दै यो दशौं जिल्ला अधिवेशनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई टुङ्ग्याउन अनुमति चाहन्छु। लाल सलाम।
मैले शुभकामना मन्तव्यलाई जोड्न चाहेँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय उपाध्यक्ष बागमती प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई शुभकामना मन्तव्यको लागि मैले आमन्त्रण गर्न चाहेँ।
शासनमा हामीलाई थुन्ने काम भएको थियो र आज त्यही दिनको 49 वर्षपछि त्यही मई दिवसको दिन तपाईहरूको माझमा मई दिवस पनि मनाउने एउटा अवसर मैले प्राप्त गरेँ र तपाईहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी अघि कुरा पनि आएको छ, हामी जहिले पनि देशमा 75 जिल्ला हुँदा यो 76औं जिल्ला हो, यो देशभरिका सबै सचेत मान्छेहरू, चलाक मान्छेहरू, क्षमता भएका चाँडै कुरा बुझ्ने मान्छेहरू यो जिल्लामा बसाइ आएका छन् भनेर हामीले बुझ्ने गर्थ्यौँ। अहिले 77 जिल्ला भएको छ, यसलाई 78औं जिल्ला पनि भन्न पनि सकिन्छ। मैले केही समय अगाडि बागमती प्रदेशको मुख्यमन्त्रीको भूमिका निभाउने मौका पाएको थिएँ। त्योभन्दा अगाडि मैले सामान्य ज्ञान मात्रै राख्थेँ चितवनको। यद्यपि चितवनको म सबै कुनामा हिँडेको छु र चितवन मेरो आधा घर पनि हो र यही नै मेरो घर पनि हो। मैले चितवन जिल्लामा त्यति बेला चितवनका समस्याहरू, विभिन्न क्षेत्रका समस्याहरू सुन्ने क्रममा मैले के देखेँ भन्दाखेरि चितवन जिल्ला कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, मत्स्य पालनका क्षेत्रमा, कुखुरा पालनका क्षेत्रमा, पर्यटनका क्षेत्रमा नेपालको उत्कृष्ट अग्रणी जिल्ला हो। र यो जिल्लाले यो कुरालाई राम्रो व्यवस्थित गर्न सक्दा हाम्रो देशको 15-20वटा जिल्लालाई पाल्न सक्ने हैसियत राख्छ। त्यति क्षमता भएको, त्यति हैसियत भएको जिल्ला हो यो। र मैले एउटा कृषि रिसर्च सम्बन्धी एउटा प्रदेशकै तर्फबाट 16 करोड रुपियाँ पैसा राखेर रामपुर कृषि वन विश्वविद्यालयमा एउटा ल्याबको शिलान्यास पनि गरेको थिएँ। त दुःखको कुरा, हामीले विश्वविद्यालय बनाएछौँ, राष्ट्रको ठुलो पैसा लगाएको छौँ, ठुलो खर्च गरेका छौँ। मैले त्यहाँको भिसीसँग त्यो दिन कुरा सोधेको थिएँ, कति स्टुडेन्ट पढ्छन्? 3टा विषय गरी 4000 भेटनरी पढ्छन्, कृषि पढ्छन्, वन पढ्छन्। त्यो 4000 स्टुडेन्ट मध्ये नेपाल चाहिँ कति बस्छन् भने 2% बस्छन्। हामी राम्रो जनशक्ति तयार गरेर विदेशीहरूको नोकर बनाइरहेको छौँ, हाम्रो लागि काम लागेन त्यो जनशक्ति। यतातिर हामीले ध्यान दिनुपर्ने र गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ। मैले तपाईँहरूसँग यति कुरा गरेँ र विशेष गरी आज हामीले एउटा ठुलो कम्युनिस्ट पार्टीको हामी अध्यक्ष माधव कमरेड नेता, लामो समयसम्म त्यो पार्टीको महासचिव र हामी पनि केन्द्रीय नेता भएर बिताएको थियौँ। र त्यो पार्टी निर्माण गर्ने क्रममा अगाडि बढ्दै जाँदा हामी त्यो ठाउँमा पुग्यौँ कि अर्को कम्युनिस्ट पार्टीलाई पनि जोडेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। अहिले यहाँ धेरै साथीहरूले, यहाँ अगाडि बोल्ने साथीहरूले कम्युनिस्ट एकता, कम्युनिस्ट पार्टीको बिचको एकता चाहियो भन्ने टाइपका कुराहरू गर्नुभएको छ। त्यति बेला कम्युनिस्ट पार्टीको एकता भएकै होइन र मदन भण्डारीको अब ज्येष्ठ 3 गतेकै दिनलाई सन्दर्भ बनाएर हामीले घोषणा गरेका थियौँ, पार्टी एउटा सशक्त पार्टी बनाएको छौँ। 275 जनाको प्रतिनिधि सभामा 174 सिट हामीले आर्जन गरेका थियौँ। 8 सिट थपेपछि 2/3 पुग्थ्यो। संविधान बदल्ने हामीसँग ताकत थियो। त्यस्तो ताकत भएको पार्टी कहाँ पुग्यो? कम्युनिस्ट पार्टीको बिचको एकता भन्ने बित्तिकै काम लाग्दो रहेछ र ठिक ढङ्गले एकता गर्न नसक्दा, सही विचार व्यवहारको एकता गर्न नसक्दा के हुँदो रहेछ? आखिर ओलीजीको सनकमा पार्टी विघटन गर्ने तहसँग कम्युनिस्ट आन्दोलनलाई विघटन गर्न खोजेको थियो। संसद विघटन होइन, पार्टी कम्युनिस्ट पार्टीमा हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ। व्यक्ति सङ्गठनको मातहतमा हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटीको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ। ओलीजीले आफू अल्पमतमा पर्ने भएपछि म केन्द्रीय कमिटीको बैठक बोलाउँदिनँ किनकि त्यहाँ म अल्पमतमा छु। म थायी कमिटीको बैठक बोलाउँदिनँ, त्यहाँ पनि म अल्पमतमा छु। म सचिवालयको बैठक बोलाउँदिनँ, त्यहाँ पनि म अल्पमतमा छु। बैठक बोलाउँदिनँ, के गर्छौ? न्यु खोज्छौ भने यो मैले बसेको कुर्सी भाँचिदिन्छु, यही भने होइन। त्यस्तै चाहिँ अध्यक्षलाई लिएर पार्टी एकता बनाउने, कम्युनिस्ट आन्दोलनको एकता बनाउने कुरा काम लाग्छ? के भयो त? कम्युनिस्ट पार्टीको एकता नै भएकै बेला सबभन्दा ठुलो गिरिबन्धु टी स्टेटको ठुलो घोटाला काण्ड, गोकर्ण सफारी पार्क 6 वर्ष बाँकी हुँदैमा फेरि 25 वर्ष थपेर बिना टेन्डर अर्को घोटाला काण्ड, ओम्नी प्रकरण, यता स्वास्थ्य सामग्रीको वितरणमा कोभिड लागेर मान्छे मरिरहेका छन्, त्यही मरिरहेको मान्छेलाई बचाउन ल्याएको औषधिमै घोटाला काण्ड। यस्ता काण्ड कम्युनिस्ट पार्टीकै अध्यक्ष प्रधानमन्त्री भएको बेलामा भएको होइन र। त्यसो हुनाले एउटा कालो इतिहास पनि छ है हाम्रो देशमा। यही कुरासँग हामीले विद्रोह गर्यौँ।
हामीले विद्रोह गऱ्यौँ र नयाँ पार्टी बनायौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। र यो पार्टी हामीले 62-63 को आन्दोलनबाट पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ। अब हामीले समाजवादी क्रान्तिको बाटोमा जाने हो। अब have र have not, हुने र नहुनेको बिचको भेदलाई अन्त्य गर्ने हो। सबै प्रकारका दमन, शोषण, अन्याय, अत्याचारलाई समाप्त गर्ने हो। सबै प्रकारको विभेदहरूलाई अन्त्य गर्ने हो र यो देशलाई समृद्ध नेपाल बनाउने हो। र त्यसका लागि आज हामी मजदुरलाई सम्झँदै, मजदुरहरूको एउटा दिनलाई सम्झँदै हामी यहाँ उभिएका छौँ र त्यही हिसाबले हामीले एउटा नयाँ बाटो निर्माण गर्ने हो। कम्युनिस्ट पार्टी धेरैवटा छन्, हाम्रै देशमा पनि अहिले झन्डै एक दर्जन त अहिले पनि छँदैछन्। त्यो एक दर्जन कम्युनिस्ट पार्टीहरूमध्ये उत्कृष्ट नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न आएको पार्टी हो यो एकीकृत समाजवादी भन्ने विचार व्यवहार सबै कुरामा देखाउन सक्नुपर्छ। यदि हामीले यो हाम्रो पनि कार्यक्रम विचार व्यवहारमा त्यो साबित गर्न सकेनौँ भने चुनावबाट चुनावसम्म मात्रै जाने, यो चुनाव जित्ने, अर्को चुनाव जित्नको लागि फेरि तयारी गर्ने, फेरि चुनाव जित्ने, केही मान्छेहरू पदमा पुग्ने, यस्तै मात्रै कुराको लागि हामीले हँसिया हत्यौडा झन्डा बोकेका हौँ भने त्यो केही कामको हुँदैन। त्यसो हुनाले हामी यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेपालका कम्युनिस्ट पार्टीहरूमध्ये जसले गर्न नसकेको काम समाजवादको यात्रालाई सफल बनाउने ठाउँमा जाने गरी हामीले बाटो तय गर्नुपर्छ। त्यो कामका लागि हामी तपाईँहरूको माझमा उभिएका हौँ। हामीले अहिले हेर्दा अलिकति जुन लेभलको सफलता प्राप्त गर्नुपर्ने हो अलि भएन कि जस्तो लाग्छ। पार्टी हामीले विद्रोह गर्ने बित्तिकै हामीले सबै ठाउँमा सङ्गठन त पुर्यायौँ, 77 जिल्लामा सङ्गठन पुर्यायौँ। अझ हाम्रो जिल्ला कमिटी त 90वटा जिल्ला कमिटी छन्, त्यो जिल्ला कमिटी सबै बने। नेपाल मात्र होइन, विदेशी भूमिमा समेत पनि हामीले हाम्रो विस्तारलाई फैलाउन सफल भयौँ। युवा, महिला, विद्यार्थी, मजदुर, जनसांस्कृतिक गतिविधि हरेक क्षेत्रमा हामीले पार्टी निर्माण गर्न सफल भयौँ। ठिक त्यही बेलामा स्थानीय निर्वाचन र सङ्घीय निर्वाचन सुरु हुन थाल्यो र हामीले निर्माण गरेको पार्टीलाई बलियो बनाउन नभ्याउँदै, हामीले सुरु गरेको प्रभाव क्षेत्र सङ्गठन निर्माणलाई बलियो बनाउन नभ्याउँदै हामीले चुनाव फेस गर्नु पर्यो। हामीसँग दुईटा विचारहरू आए। एक थरी चुनावमा जानै हुँदैन, हामी बाहिरै बसेर भूमिका खेल्नुपर्छ, सङ्गठन निर्माण गर्नुपर्छ। अर्को होइन, भर्खर पार्टी फुटेको बेला छ र हामी त्यहाँ गएरै पावर सेयरिङ गरेरै हाम्रो सङ्गठन विस्तार गर्नुपर्छ। हामीले त्यही गऱ्यौँ र हामीले यो सङ्गठन निर्माण गर्दा केही केही कमी भयो कि जस्तो पनि लाग्छ मलाई। गएको अघिल्लो त्यो स्थानीय निर्वाचनको बेलामा हामीले देशको 753वटै पालिका 6743 वडामा हामीले हाम्रो उम्मेदवार उठाउनु पर्थ्यो कि त्यसो गरेको भए हाम्रो कलम चिन्ह कुना कुनामा हरेक जनताको बिचमा पुग्न भ्याउँथ्यो अनि त्यसले गर्दा हामीलाई पछिल्लो निर्वाचनलाई पनि बल मद्दत पुग्न सक्थ्यो। त्यसैले कमरेडहरू, हामीले निर्णय गरेका छौँ, आउँदो 83को चुनावमा हामी एक्लै लड्छौँ। हामी स्थानीय निर्वाचनमा एक्लै लडेर हामी अहिल्यैदेखि एक्लै लड्ने गरी तयारी गरेर जान्छौँ। 10 भोट आओस्, हामी त्यो वडामा उभिएर हाम्रो उम्मेदवार बनेर त्यो कलम चिन्हलाई हरेक घर घरमा जोडेर लिएर जान्छौँ। यो कुरामा कमरेडहरूले यो जिल्ला अधिवेशनको सन्दर्भमा मैले तपाईँहरूलाई सङ्केत गरेँ, हाम्रो यात्रा कहाँ हो भन्दा त्यसरी हामी गयौँ भने मात्रै हामी राष्ट्रिय पार्टी बन्न सक्छौँ, अन्यथा बन्न सक्दैनौँ। त्यतातिर हामी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। भर्खरै बझाङ र इलामको चुनावले कता कता हामीलाई पनि अलिअलि निराश निराश बनायो कि भोट त आएन नि त भन्ने लाग्न सक्छ। एउटा चुनाव मात्रै मापदण्ड होइन है। यो अहिले भारतमा तेस्रो पटक चुनाव लड्दै गरेको बीजेपी भन्ने पार्टी इन्दिरा गान्धीको हत्या भएर भएको चुनावमा जम्मा 2 सिट जित्या थियो। 545 जनाको लोकसभामा जम्मा 2 सिट जित्या पार्टी हो। आज 3 चोटि एक्लै एक्लै सरकार बनाउन सफल भएको छ। केले? त्यही खालको विचार, त्यही खालको व्यवहार, त्यही खालको सङ्गठन कौशलता, त्यही खालको तागत, यो एकताबद्ध प्रयास, पार्टीभित्रको एकता। हामीले त्यो काम गऱ्यौँ भने मलाई लेनिनले भनेको कुरा सम्झना हुन्छ, पार्टी आफूभित्रको एकता, बैरीलाई फुट पार्न सक्ने क्षमता, जनतासँगको घनिष्ठता, यो जोसँग हुन्छ उसले हरेक युद्ध जित्दै जान्छ। त्यस हुनाले हामीले पनि त्यो ढङ्गको तयारीका साथ जानुपर्छ भन्ने लाग्छ। त्यही अनुसारले हामी लागौँ। र यो अहिलेको चुनाव एउटा सङ्केत, यसले दुईटै कुरा गरेको छ। एउटा कुरा, केही समय अगाडि भुलुक्क उम्लेका र एकदम राष्ट्रिय राजनीतिमा माथिसम्म देखिन पुगेका पार्टीहरू पनि फेरि त्यहाँ चाहिँ उम्लेको सेलाउन पनि पुगेका देखिया छ। त्यो दुध तातेर भाँडो भरिया अलि अगाडि त्यस्तो देख्थ्यौँ, अहिले त पिएनमै झर्या पनि देखिन्छ। एउटा कुरा त्यसले पनि दिएको छ। अर्को हामीलाई पनि शिक्षा दिएको छ, तिमीहरू पनि राम्रो तयारीका साथ अगाडि बढ है भन्ने खालको कुरा दिएको छ। र म तपाईँहरूसँग यही कुरा राख्न चाहन्छु। र विशेष गरी यो हामी असारको 16 देखि 20 गतेसम्म महाधिवेशन गर्न जाँदैछौँ। त्यो महाधिवेशनबाट हामी हाम्रो नेतृत्व नयाँ ढङ्गले विकास गरेर अगाडि बढ्छौँ। हामीसँग तितामिठा अनेक अनुभव छन्। पार्टी निर्माण गर्नको लागि धेरै मान्छेहरूलाई सोरेर केन्द्रीय कमिटीमा झन्डै 350को केन्द्रीय कमिटी सदस्य पनि बनायो। कुनै कुनै केन्द्रीय कमिटीको सदस्यहरूले त आफैले पनि भोट हालेनन् कलम चिन्हमा। 15-20 जना केन्द्रीय कमिटीको सदस्य त विदेश घुम्न गएका थिए चुनावको बेलामा। ती केन्द्रीय कमिटी सदस्य जिउँदै छन्, मरेका छन्, पार्टीमा छन्, कहीँ छन्, अहिले पार्टीलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन। यस्तो खालको स्थिति पनि छ। त्यसो हुनाले अब हुने महाधिवेशनबाट बन्ने नेतृत्व अब त्यस्तो चाहिँ बन्ने छैन। त्यो कुरामा तपाईँहरूले पनि ध्यान दिनु जरुरी छ। झन्डै 3125 जना जति भन्दा बढी सदस्य हुनुभएको रहेछ अहिले तपाईँहरूको। यो 7 लाख जनसङ्ख्या भएको चितवन जिल्ला, जो देशभरिको राजनीतिलाई प्रभाव पार्न सक्ने चितवन जिल्लामा तपाईँहरूको त्यो 3125 जना जति सदस्य भनेको एउटा ठुलो शक्ति हो। 44 सालमा म धादिङ जिल्लामा जिल्ला सभापति भएँ, पञ्चायती व्यवस्थाको विरुद्धमा लडेर। मसँग त्यति बेला 5 जना सदस्य थियो। जम्मा 5 जना सङ्गठित सदस्य लिएर मैले जिल्ला पञ्चायतको सभापति जितेका थिएँ। त्यस हुनाले शक्ति आर्जन गर्न बाटो सही हुनु पर्यो, कार्यक्रम सही हुनु पर्यो र हाम्रो बिचको त्यो सशक्त प्रयास हाम्रो हुनु पर्यो, सक्रियता हामीमा चाहियो। त्यसो भयो भने मात्रै हामी हाम्रो अभियानलाई सफल बनाउन सक्छौँ। हामी यो महाधिवेशनमा गएर के गर्छौँ त? अहिलेसम्म हाम्रो देशको कृषि, पर्यटन, जलस्रोतका क्षेत्रमा स्वदेशी र विदेशी लगानीलाई समेत पनि भित्र्याउँदै खाद्यान्नमा आत्मनिर्भर हुने, पर्यटन व्यवसायबाट रोजगारी सिर्जना गर्ने, विदेशी मुद्रा आर्जन गर्न सक्ने हुने र विदेशमा गएका लाखौँ युवालाई नेपालभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ है भनेर यही नै फर्काउन सक्ने कार्यक्रमसहित हामी महाधिवेशनमा आउँछौँ। यति मात्र होइन, आजका युवाहरू जो विदेश गएका छन्, कुनै न कुनै हिसाबले उनीहरू काम गरेका छन्, दुःख गरेका छन्। हाम्रो 15 खर्बको बजेट भएको देशमा 18 खर्ब उनीहरूले रेमिटेन्स पठाएका छन् र त्यो युवाहरूले आफ्नो रगतसँग साटेर पैसा पठाएका छन्। त्यो रेमिटेन्सबाट आएको पैसा फजुल खर्च पनि भएको छ, आफ्नो जीवन गुजारा गरेका छन्। यस्तै पैसालाई दक्षिण कोरियाले रेमिटेन्सबाट आएका पैसाहरूलाई 30% उनको घरलाई दिने, 70% राष्ट्रको राम्रा राम्रा उद्योगमा लगानी गरिदिने आदि काम गरेर आज दक्षिण कोरिया हामीलाई पाल्ने, हामीलाई रोजगारी दिने देशको रूपमा विकास भएको छ। त्यस हुनाले यस्तै केही नीति हामीले लिन जरुरी छ। युवाहरू अहिले एससी पढेपछि 2 वर्ष कसरी पर्खने नेपाल भन्ने छ, 2 वर्षपछि कहिले उडौँ भन्ने स्थिति छ। त्यो युवालाई नेपालभित्रै बसेर पढ्न सकिन्छ, अन्तर्राष्ट्रिय लेभलको एजुकेसन हामी यहीँ नै दिन सक्छौँ भन्ने विश्वास जगाउनु पर्ने आवश्यकता छ। त्यो कामका लागि पनि हाम्रो यो आउँदो महाधिवेशनले एउटा ठोस नीति तयार पारेर हामी जान जरुरी छ। र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन हामीले थापना भएको छ, त्यो थापना पछि पनि अहिले पनि चालु भइरहेको कुशासन त्यसलाई अन्त्य गर्दै सुशासनको प्रत्याभूति दिने शासन व्यवस्थालाई अगाडि बढाउने कुरामा हाम्रो ध्यान हुनुपर्छ। त्यही कुराका साथ हामी यो महाधिवेशनमा जाँदैछौँ। मैले कमरेडहरूसँग यति भन्न चाहेँ कि त्यो महाधिवेशनमा भाग लिन सक्ने, त्यो महाधिवेशनबाट केन्द्रीय नेतृत्वमा आउन सक्ने चितवन जिल्लाले असल र राम्रा प्रतिनिधिहरू छानेर पठाउन सकोस्, म यही शुभकामना दिन चाहन्छु। र विशेष गरी यो 240 वर्षको शाही राजतन्त्र, झन्डै 2000 वर्षको सामन्ती राजतन्त्रलाई अन्त्य गरेर हामीले क्रान्ति सफल गरेका छौँ र यो सफल भएको क्रान्तिलाई कार्यक्रम, व्यवहार, नीति, विधिले यसलाई दिगो बनाउने काममा हामी ध्यान दिनुपर्छ। त्यो काममा सधैँभरि सबै आन्दोलनको किल्लाको रूपमा रहेको यो चितवन जिल्ला भोलिका दिनमा पनि आवश्यकता पर्यो भने त्यस्ता आन्दोलनमा अग्रपङ्क्तिमा उभिएर अगाडि बढ्नेछ। यही शुभकामनाका साथ एउटा असल नेतृत्व तयार गर्ने काममा तपाईँहरूको ध्यान पुगोस् र यो बन्द सत्र तपाईँहरूले अत्यन्त सौहार्दपूर्ण ढङ्गले बन्द सत्र सफल बनाउनुहोस्। चितवन जिल्ला मैले भनिहालेँ 7 लाख जनसङ्ख्यालाई नेतृत्व गर्न सक्ने र त्यो 7वटै पालिकाहरूलाई नेतृत्व गर्न दिन सक्ने, 98 वडालाई नै जुरुक्क उठाउन सक्ने खालको नेतृत्व निर्माण गर्नुहोस्। मैले आज खुसीको कुरा, करिब यो उपस्थितिमा 100 जना भन्दा महिला कमरेडहरू हुनुहुन्छ र चितवनको बिचको राजनीतिक कामलाई पनि राम्रोसँग ध्यान पुर्याएको रहेछ भन्ने लाग्यो। मैले तपाईँहरूको लगभग लगभग बस्ने क्रममा टाउकै गने। वास्तवमा भने नि यो चितवन जिल्ला देशभरिकै एउटा अग्रणी जिल्ला बन्न सकोस्, यही शुभकामनाका साथ बिदा हुन्छु। हस्, धन्यवाद।
बिचराहरूको पार्टी कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भलाई जोडेर असाध्यै धेरै कुराहरू राखेर जानुभएको छ। धेरै धेरै धन्यवाद छ कमरेडलाई। अब म एउटा यहाँ यो राष्ट्र नै हाँक्ने सम्पूर्ण नेता कामरेडहरू यहाँ भएको हिसाबले, आदरणीय नेताहरू भएको हिसाबले म एउटा कुरा राख्न चाहन्छु। हामी पद प्रतिष्ठाको लागि होइन, पद कामको लागि भनेर ठान्नु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अब राष्ट्रिय महाधिवेशन हाम्रो असारको 16 देखि 20 सम्म हुँदैछ। त्यो राष्ट्र महाधिवेशन सकिने बित्तिकै हामी 77 जिल्लाका पार्टी अध्यक्षहरूलाई काठमाडौँमा बोलाएर एउटा प्रशिक्षण कार्यक्रम राखेर यो 3 वर्षभित्र कम्ती पनि 5 लाख पार्टी सदस्य बनाउनुपर्छ भन्ने एउटा कार्ययोजना ल्याएर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म यहाँबाट चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र पार्टी त्यतिखेर मात्रै बन्छ कि हाम्रो परिवारलाई त्यागौँ भने, अनि गरिब दुखीहरूलाई देख्यौँ भने, अनि यो मुलुकको समस्या देख्यौँ भने, अनि यो भारतको विस्तारवादी नीतिलाई अन्त्य गर्न र हामी उत्पादनमा जोड्यौँ भने र रोजगारीलाई यहाँ सिर्जना गऱ्यौँ भने मात्रै यो मुलुक अगाडि बढ्छ भन्ने कुरा ख्याल राखेर कामरेडहरूले योजनाका साथ राष्ट्र महाधिवेशनमा प्रवेश हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब धेरै कुरा नराखिन कामरेडहरू, म विशेष गरेर तपाईँहरूलाई आज हाम्रो पार्टी प्रवेश कार्यक्रम छ, यो पार्टी प्रवेश कार्यक्रमलाई सहजीकरण गरिदिन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य चितवन जिल्लाका इन्चार्ज माननीय कृष्ण खनाललाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
यो हलमा छौँ। हाम्रो पार्टीका कार्यक्रम विधि विचारलाई आत्मसात गर्दै केही साथीहरू चाहिँ प्रवेश गर्न लाग्नुभएको छ, समाहित हुन लाग्नुभएको छ। उहाँहरू हिजोदेखि एउटा राजनीतिक आन्दोलनमा सरिक भएकै साथीहरू हुनुहुन्छ। राप्ती नगरपालिकाका साथीहरू हुनुहुन्छ। उहाँहरू नेपाली काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि लालबहादुर प्रजा यो कार्यक्रममा हाम्रो पार्टीमा समाहित हुन चाहनुहुन्छ। त्यसरी नै नेपाली काङ्ग्रेसका प्रदेश कमिटीका सदस्य क्षेत्र नम्बर 1 क का सदस्य चन्द्रबहादुर प्रजा हाम्रो यो आन्दोलनमा समाहित हुन चाहनुहुन्छ। त्यसरी नै नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य सन्तबहादुर प्रजा यो आन्दोलनमा समाहित हुन चाहनुहुन्छ र यो हाम्रो घरलाई ठुलो बनाउन चाहनुहुन्छ र उहाँहरूलाई चाहिँ हाम्रो पार्टीका अध्यक्ष र यो कार्यक्रमका प्रमुख अतिथि कमरेड माधव कुमार नेपालबाट माला लगाई पार्टीमा समाहित भएको घोषणा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। म के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रम सिद्धिसकेपछि पनि कमरेडहरू।
समाजवादीका केन्द्रीय अध्यक्ष, आजका प्रमुख अतिथि, पूर्व प्रधानमन्त्री, यो देशका अभिभावक, साधकी नेता, यो हलका आकर्षक आजका प्रमुख अतिथि कमरेडलाई यो अधिवेशनको सन्दर्भमा, यो मुलुकको सन्दर्भमा र जनजीविकाको सन्दर्भमा र आम नागरिकको सन्दर्भमा मुलुकलाई पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हरेक जोड र कोडमा आफ्नो भनाइहरू राखिदिन म आमन्त्रण गर्न चाहन्छु श्रद्धेय कमरेड माधव कुमार नेपाल।
अस्ति हामी मकवानपुरमा गएका थियौँ। मकवानपुरमा 9 जिल्ला अधिवेशन भएको थियो। अरूको याद भएन मलाई, काभ्रेमा कति, सिन्धुपाल्चोकमा कति, नोट गरेर आउनु पर्ने रहेछ। तर यसो हेर्दाखेरि 10 नै टपेको कसैले पनि छैन होला। त्यस हुनाले चितवन जिल्लालाई विशेष बधाई छ, धेरै धेरै धन्यवाद छ। तपाईँहरूले कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनका लागि, जिल्लामा पार्टीलाई व्यवस्थित बनाएर अघि बढाउनका लागि भूमिका खेल्दै आउनुभएको छ र त्यही आन्दोलनको निरन्तरताको रूपमा पार्टीलाई नयाँ उचाइमा पुर्याउनका लागि, सङ्गठनलाई गतिशील बनाउनका लागि, कार्यकर्ताहरूको मूल्याङ्कन गर्नका लागि, पार्टी सदस्यताको विस्तार गर्नका लागि र प्रत्येक वडा र प्रत्येक बस्तीमा पार्टीको व्यापक रूपमा प्रचार प्रसार गर्नका लागि तपाईँहरूले यो अधिवेशनलाई सम्पन्न गर्न जाँदै हुनुहुन्छ। र त्यसको निम्ति आजको यो दिन 1 मई, 1 मे, अन्तर्राष्ट्रिय श्रमिक दिवस, यो आजको यो दिन पवित्र दिन तपाईँहरूले रोज्नु भएको छ। हामी सर्वहारावर्गको क्रान्तिकारी पार्टी, कम्युनिस्ट पार्टी, सर्वहारावर्गको एउटा अग्रगामी अभियन्ता, हामी गौरव बोध गर्दछौँ कि आजका दिनमा नै तपाईँहरूले यो आफ्नो अधिवेशनको आयोजना गर्दै हुनुहुन्छ। यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा नेपाल र विश्वका सबै श्रमजीवी जनसमुदायप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मजदुरहरूको एकता, संसारभरिका श्रमजीवीहरू मजदुरहरू एकताबद्ध हुन् भने कार्ल मार्क्सले अगाडि सार्नुभएको कम्युनिस्ट घोषणा पत्रको त्यो पहिलो नारा, त्यो नाराले नै बताउँछ कि कसरी हामी कम्युनिस्टहरू संसारभरिका श्रमजीवीहरूको हित र कल्याणमा एकता र एकताबद्ध अभियानमा जुट्न चाहन्छौँ। त्यस कुरालाई त्यसले व्यक्त गर्ने भएको हुनाले यो आजको दिनमा म सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मई दिवसले बताउँदछ कि जस्तो सुकै शक्तिशाली भनिएका शक्तिहरूलाई पनि चुनौती दिन सकिन्छ, एक्ला एक्लैले सक्दैन। हातमा यी पाँचवटा औँलाहरू छन्, एक्लो औँलाले सक्दैन। यी पाँचवटा औँला मिलेपछि मुठी हुन्छ। मुठीले सबभन्दा पहिले के गर्छ? तपाईमा आत्मविश्वास पैदा गर्छ। तपाईमा आत्मविश्वास पैदा गरिसकेपछि तपाईँ जस्तो सुकै चुनौती तपाईँलाई कसैले चुनौती दिइरहेको छ भने त्यसको सामना गर्ने पनि साहस बढाउँछ। त्यसो हुनाले हामी भन्छौँ एकतामा बल छ र संसारभरिका जनसमुदायलाई हामी न्याय दिन चाहन्छौँ, न्याय पाएको देख्न चाहन्छौँ, समानताका साथ जीवन बिताएको देख्न चाहन्छौँ, सबैको जीवन सुखी भएको देख्न चाहन्छौँ, समाजमा रहेका सबै खालका अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन र भेदभावहरू अन्त्य भएको देख्न चाहन्छौँ। यो महान भावना कम्युनिस्ट दर्शनले, मार्क्सवादी दर्शनले, सर्वहारा वर्गीय दर्शनले हामीलाई दिएको छ। त्यसैले त्यो विचारबाट हामी अलिकता पनि विचलित हुँदैनौँ। त्यसैले पहिलो कुरा हामी कम्युनिस्ट हौँ, यो ख्याल गरौँ। र कम्युनिस्ट भएकोमा हामीलाई गौरव बोध छ। हामीले विभिन्न समयमा देखेका छौँ, कम्युनिस्ट पार्टी बनाउन त बनाए, समस्या पर्ने बित्तिकै कम्युनिस्ट पार्टीको नाम फटाफट फेर्न थाले। कम्युनिस्ट भन्ने कुरामा गौरव बोध नगर्ने, हामीले पनि समस्याको सामना नगर्नु परेको होइन, परेको हो। यसको दुईटा तरिका छ, एउटा मुढे तरिका, अर्को बुद्धिमानी तरिका। हामी मुढे बलले पनि चल्दैनौँ, किन त्यसले पनि पार लाग्दैन। तर बुद्धिमानी तरिका पनि अपनाउँछौँ, किन बुद्धिमानी तरिका अपनाइएन भने पार पनि लगाउन सक्दैन। हामीले देखेका छौँ कतिपयहरू जब उग्रवामपन्थको दलदलमा फँसेका छन्, ती फँसेकाहरू समाप्त भएका छन्। लड्ने आँट नभएकाहरू, विसर्जन गर्न उनीहरू विसर्जनको बाटोमा लाग्नेहरू समाप्त भएर गएका छन्। उनीहरूको अस्तित्व नै छैन, कुनै भूमिका नै छैन, महत्त्व नै छैन। त्यसो हुनाले हामी यो दुईटै विसर्जन गर्नेहरू, समर्पण गर्नेहरू, दक्षिणपन्थी भड्काउमा फस्नेहरू, अर्को उग्रवामपन्थी सोच राखेर जडशत्रुवादी चिन्तन राखेर चल्नेहरू, यो दुईटैको कुनै काम छैन। त्यसो हुनाले हाम्रो पार्टीमा पाँचौँ महाधिवेशनमा हामीले नारा दिएका थियौँ, याद छ कि छैन? एउटा नारा थियो उग्रवामपन्थी जडशत्रुवादको विरोध गरौँ, दक्षिणपन्थी अवसरवादको विरोध गरौँ र मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ। अर्थात् हामी समय काल परिस्थिति अनुसार समय काल परिस्थितिको राम्रो अध्ययन गर्दछौँ र त्यसको आधारमा कसरी चल्दाखेरि सबैको कल्याण हुन्छ, सङ्गठनको कल्याण हुन्छ, देशको कल्याण हुन्छ, समाजको कल्याण हुन्छ र परिवर्तनको कामलाई सम्पन्न गर्न सकिन्छ भन्ने सोचमा हामी र त्यो सोचलाई साकार पार्ने काममा हामी बल्ल सफल हुन सक्छौँ। त्यसो हुनाले हामी जम्मै कुराको गहिरो विश्लेषण गर्छौँ। विश्लेषण गर्ने र यो पनि ख्याल गरौँ कि हामी सिद्धान्तमा ध्यान दिन्छौँ, जोड दिन्छौँ, किन विचार बिनाको मान्छे, विचार शून्य मान्छे, उसको कुनै लक्ष्य हुँदैन। किन आएको आन्दोलनमा, किन जुटेको, पार्टीमा किन जुट्ने, पार्टीमा किन जुट्ने भने यो जनताको सेवा गर्नका लागि, जनताको पीडा र वेदनालाई अन्त्य गर्नका लागि, यो समाजलाई परिवर्तन गर्नका लागि, यो समाजमा भएका जम्मै व्यथितिलाई अन्त्य गर्नका लागि अनि समाजसँग जोडिएको छ राज्य, समाजसँग जोडिएको छ त राज्य। त्यो राज्यले सिर्जना गरेका व्यथितिहरूलाई अन्त्य गर्नका लागि र हामी यी कुरालाई बिर्सिन पुग्यौँ र हामी त्यही व्यथितिको अङ्ग बन्न पुग्यौँ भने, मतियार बन्न पुग्यौँ भने, सहयोगी बन्न पुग्यौँ भने हामी र अर्को त्यस्तै खालका तत्त्वमा कुनै फरक हुँदैन। हामी कम्युनिस्ट भएर गौरव गर्नुपर्ने कुनै ठाउँ रहँदैन। हामी क्रान्तिकारी हौँ भनेर भन्ने कुनै ठाउँ रहँदैन। त्यसो हुनाले हामी सबभन्दा पहिले आफूलाई सच्याउनुपर्छ, आफूलाई क्रान्तिकारी बनाउनुपर्छ, हामी आफू असल हुनुपर्छ। हामी असल भयौँ भने अरूलाई असल बन्नका लागि बल्ल शिक्षा दिन सक्छौँ। हामी आफै कमसल छौँ भने हाम्रो त्यो गफाडीको गफ मात्रै हुन्छ। त्यसो हुनाले हामी क्रान्तिकारी सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्न चाहन्छौँ। सिद्धान्त र व्यवहारको बिचमा तालमेल मिलाउन चाहन्छौँ, संयोजन गर्न चाहन्छौँ। मदन भण्डारीले भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्ने छैन, भिज्दैन। कुराले चिउरा भिज्दैन। चिउरा भिजाउनका लागि त कि त दुधै चाहिन्छ कि त दही नै चाहिन्छ। भनेपछि गलत कुरालाई समाप्त पार्नका लागि तदनुरूपकै काम र व्यवहार पनि हुनुपर्छ। हामीले आजसम्म नेपालको इतिहासमा देखेका छौँ, जनता नै इतिहासका निर्माता हुन् र त्यो जनतालाई त्यो ढङ्गको चेतना जागरण पैदा गर्ने काममा हामीले कम्युनिस्ट पार्टीले, कम्युनिस्टहरूले भूमिका खेल्नु पर्दछ। उनीहरूले भूमिका खेलेन भने जनतामा त्यो चेतना र जागरण आउन सक्दैन। हामी हाम्रो समाज हेरौँ, गाउँघरमा जाउँ, मानिसहरूलाई भेटौँ, ती सबै मानिसहरू कस्ता कस्ता खालकाहरू छन्, तिनीहरूलाई हामीले नयाँ ज्ञान र नयाँ चेतना दियौँ भने उनीहरूमा आत्मविश्वास बढ्छ। हामी आज मई दिवस मनाउँदैछौँ, सम्झना गर्नुहोस् ती श्रमजीवीहरूको जीवन कस्तो थियो। 24 घन्टा काम गर्नुपर्ने, बिहानदेखि बेलुकासम्म उनीहरूलाई खानेकुराको चिन्ता होइन, पुँजीपति वर्गलाई आराम गर्ने कुराको चिन्ता होइन। अहिले पनि हामी विभिन्न ठाउँमा देखिरहेका छौँ, विभिन्न देशमा हाम्रै जिल्लामा काम गर्न गएका मान्छेहरूलाई हुने गरेको शोषणको खबरहरू, कथाहरू हामी सुन्छौँ। मान्छेहरू रोइरहेका हुन्छन्, कल्पिरहेका हुन्छन् त्यो अधिकारको लागि, त्यो जीवन सुखी बनाउनका लागि। अधिकार पनि छैन, जीवन सुखी पनि छैन, दुखी छ। हो, यसले हामीलाई बोल्छ, हामीलाई यसले वास्तवमा घचघच्याउँछ। यो समाजलाई अझै परिवर्तन गर्न बाँकी छ, अझै यो समाजलाई रूपान्तरण गर्न बाँकी छ। त्यसो हुनाले हाम्रो उद्देश्य अझै पुरा भइसकेको छैन। तर विभिन्न कालखण्डमा विभिन्न उद्देश्यहरू तय गरिएका हुन्छन्। एउटा कालखण्डको एउटा उद्देश्य हुन्छ, अर्को कालखण्डमा अर्को उद्देश्य हाम्रो सामुमा आउँछ। एउटा समयमा के थियो? राणा शासनलाई फाल्नुपर्ने, त्यसका विरुद्धमा जुझ्नुपर्ने त्यो उद्देश्य थियो। राणाको त्यो क्रूर शासनलाई चुनौती दिनुपर्ने आवश्यकता थियो। त्यो बेलाका हाम्रा पुर्खाहरूले चुनौती दिने आँट गरे, बोल्ने आँट गरे, लेख्ने आँट गरे, स्कुल पढाउने आँट गरे। अनि त्यति मात्रै होइन, किताब लेख्ने, कविता लेख्ने, पर्चा छर्ने, जनताको बिचमा सङ्गठन गर्ने, जनतालाई सडकमा उतारेर नारा लगाउने, गलत कुरा हो भनेर चुनौती दिने, तिमीहरूको शासन टिक्दैन भनेर भन्ने र भन्ने मात्रै होइन, चुनौती दिने कामहरू गरे। यसै क्रममा बिस्तारै जनतामा जागरण पैदा हुँदै गयो, हुँदै गयो, अनि त्यसको निम्ति सङ्गठन बन्दै गयो। कहिले प्रचण्ड गोर्खा बन्यो, प्रजा परिषद बन्यो, नेपाली कङ्ग्रेस बन्यो, कम्युनिस्ट पार्टी बन्यो र कम्युनिस्ट पार्टीको स्थापना 2006 सालको वैशाख 10 गते भयो। कर्ण पुष्पलालले त्यो आँट गर्नुभयो, हिम्मत गर्नुभयो र जम्मा 5 जना मान्छेलाई लिकन उहाँले कम्युनिस्ट पार्टीको निर्माण गर्नुभयो।
गर्दा त थोरै मान्छे हुँदो रहेछ। यो 6 सालको इतिहास मात्रै होइन, पछि कम्युनिस्ट पार्टीमा फेरि छिन्न छिन्न भिन्न भयो, टुटफुट भयो। टुटफुट भइसकेपछि पुराना पुस्ताका नेताबाट हुँदैन भनेर हामी नयाँ पुस्ताका मानिसहरू अगाडि बढ्यौँ। हामीले सोच्यौँ अब पुरा कुरा उही हो, आन्दोलन उठाउनु नै हो, तर पुरानाबाट पार लागेन, अब हामी नयाँ जाग्नुपर्छ। त्यो बेलाका 16-17 वर्षका युवाहरू, 17-18 वर्षका युवाहरूमा आँट आयो। आँट आउँदै जाँदाखेरि मान्छे जम्मा गर्न थाल्यौँ, फेरि पनि मान्छे फेलै पऱ्यो। तर हिम्मत हारेनौँ हामी। जसरी 5 जनाले सुरु गर्नुभएको थियो 6 सालमा, हामीले 32 सालमा 6 जनाबाट सुरु गऱ्यौँ। 5 जनाबाट सुरु गर्नुभयो, अहिले हामीले 8 जनाबाट गऱ्यौँ। 4 जनाको उपस्थिति थियो, 32 सालमा 6 जनाको उपस्थिति थियो। फेरि 32बाट 35मा हामीले गऱ्यौँ, त्यो बेलामा जम्मा 21 जनाको उपस्थिति थियो। 3 वर्षपछि जम्मा 21 जना। हिम्मत हारेनौँ हामी। फेरि 35 सालमा नेकपा माले बनायौँ। माले बनाएको 11 वर्षपछि 2046 सालमा, 32 सालको 14 वर्षपछि नेकपा मालेको चौथो महाधिवेशन भयो। त्यो चौथो महाधिवेशनमा जम्मा 1000 पार्टी सदस्य थिए, 1000। तर पनि हिम्मत गऱ्यौँ हामीले। हिम्मत गरेपछि हुँदो रहेछ। 2036 सालमा हामीले शिक्षकहरूलाई सङ्गठित गर्न थाल्यौँ, विद्यार्थीलाई सङ्गठित गर्न थाल्यौँ। अस्ति मकवानपुरमा हाम्रो ललित बस्नेत कंसको कुरा हुँदै थियो कि कसरी नेपाल स्वतन्त्र मजदुर युनियनको गठन भयो। र मजदुर युनियनको गठन गर्ने कामको सन्दर्भमा सुलोचना मानन्धर, म पनि अहिले सम्झिरहेको छु, उनीहरूले मजदुरको बिचमा काम गर्थे। अहिले त राजनीति छोडेर हिँडिसकेकी छ। यस्तै हुन्छ राजनीति गर्ने उनी पनि हो, मेरै सहयोगी हो, मेरै कार्यकर्ता हो। र बिचरा अहिले राम्रै गर्दैछिन्, कविता सविता लेख्छिन्, राम्रो होस् भलो होस् भन्छन्, तर राजनीतिमा उत्रिने आँट भएन। दिक्क लाग्यो होला, परिवारको पनि दबाब पर्यो होला। यस्तै हुन्छ संसार। त्यसो जो हिम्मत गर्छ त्यो अगाडि बढ्छ। तर यस्तै सुलोचनाहरू धेरै जन्मे, जन्मिँदै गए, अगाडि बढ्दै गए। अगाडि बढ्दै जाने क्रममा मजदुर सङ्गठन फैलिन थाल्यो। शिक्षकहरू, हाम्रो बद्री खतिवडाजीको बारेमा कुरा उठ्यो, अनि यस्ता योद्धाहरू आउनुभयो, शिक्षकहरू हुनुहुन्थ्यो। त्यसै सिलसिलामा बिस्तारै किसान सङ्घ बन्यो 37 सालमा, अमृत बोहराहरू उहाँहरूलाई त्यसलाई अगाडि बढाइयो। फेरि त्यसपछि अखिल नेपाल महिला सङ्घ बनाइयो, शान्ता मानवी उहाँहरूलाई अगाडि बढाइयो। त्यसपछि चुनावमा पञ्चायती चुनावलाई उपयोग गर्नुपर्छ भने मान्यता राखियो। राजेन्द्र पाण्डेहरू जिल्ला, त्यो बेलाको विकास समिति के जिल्ला पञ्चायतको सभापति भएर भूमिका खेल्नुभयो। त्यसै बेलामा पञ्चायती राष्ट्रिय पञ्चायतमा उम्मेदवार खडा गर्ने हामीले निर्णय लियौँ। अनि पद्म तुलाधर, द्रोणाचार्य छेत्री जस्ता अनि जागृत भेटवालदेखि लिएर सोमनाथ प्यासी, त्यसपछि इलामको के नाम हो राई, नवल केमी राई जस्ता व्यक्तिहरूलाई हामीले निर्वाचनमा जितायौँ, जनपक्षीय उम्मेदवार भएर जितायौँ। पञ्चायतमा त्यो बेलामा पनि उहाँले हिम्मतका साथ थुनामा पर्ने, गिरफ्तारीमा पर्ने, कोपभाजन हुने यी सबै चुनौतीको सामना गर्दै त्यही बेलामा पनि उहाँहरूले जनवादी बहुदलको नारा त्यो बेलामा पनि दिनुभयो। मैले तपाईँलाई विगतको थोरै बानकी मात्रै बताएको, थोरै इतिहासको एउटा झलक हुन्छ नि, देखाइन्छ नि फिल्मको पहिला के भन्छ त्यसलाई, टेलर देखाएको मात्रै हो। त्यसो हुनाले अहिले त म यसो हेर्छु 77 जिल्लामा सङ्गठन छ, पार्टी 77 जिल्लामा फैलिएको छ। 7वटा प्रदेशको सभामा हाम्रा साथीहरू मन्त्री नै बन्नु पाउनु भएको छ। 743 कि कति 53 पालिकाहरू छन्, ती सबै पालिकामा हामीले सङ्गठन विस्तार गर्ने अभियान द्रुत गतिका साथ अगाडि बढाइरहेका छौँ। 6700 सम्भवतः 41वटा वडाहरूमा हामीले पुग्नु पर्नेछ। यी सबै उद्देश्य के हो भने जनताको माझमा जाने, जनतासित सम्बन्ध बाक्लो बनाउने। तर सबै ठाउँमा एकैचोटि हुँदैन, सबैले उस्तै कुरा उसै गरी बुझ्दैन, कुनैले बुझ्छन् छिटो, कुनैले बुझ्छन् ढिलो, कोही टिकिरहन्छन्, कोही बिचैमा हराएर जान्छ। जीवनको त ठेगानो हुँदैन। हेर्दा हेर्दै हिजो हाम्रो पशुपति चौलागाईको हामी कुरा गर्दै थियौँ, त्यस्तो योद्धा आयो टप्प टिप्यो लगिगयो भने जस्तै उहाँलाई पनि कोरोना महामारीले लगिदियो। के गर्नु? असल असल योद्धाहरू, मदन भण्डारी जस्तो योद्धा, जीवराज आश्रित जस्ता योद्धा यही चितवनको यही खोलामा रहस्यमय अझै पनि परिरहेका छन्। तर पनि आन्दोलन आफ्नो गतिमा अगाडि बढिरहन्छ र आन्दोलन अगाडि बढाउने योद्धाहरूमा त्यो आँट हुनुपर्छ, सोच हुनुपर्छ, आँट हुनुपर्छ र सही ढङ्गले चल्न सक्नुपर्छ, सही ढङ्गले चल्न सक्नुपर्छ। सही ढङ्गले चल्न सकेन भने हेर्दा हेर्दै आन्दोलन समाप्त हुन्छ। पश्चिम बङ्गालमा भएन, त्यत्रो त्यत्रो 20, 22, 25 कि कति वर्षसम्म प्रत्येक चुनावमा 2/3 आउने गरेको, मुख्यमन्त्री हुने गरेको, खालि सिपिआइएमको मात्रै झन्डा, कम्युनिस्ट पार्टीको झन्डा मात्रै फहराउने गरेको आज एउटा सिट जित्न पनि हम्मे हम्मे छ, जितेकै छैन। त्यसो हुनाले बुद्धि पुर्याइयो भने अगाडि बढ्न सकिन्छ। बुद्धिमा बिर्को लाग्यो भने, बुद्धिमा बिर्को लाग्यो भने त खोलेर पनि फेरि काम लाग्ला। बुद्धिमा खिया लाग्यो भने के हुन्छ? यो त क्यान्सर हस्पिटल हो, बुद्धिमा क्यान्सर लाग्यो भने के होला? त्यसो भएको हुनाले बुद्धि पहिले ठिक हुनु पर्यो। अहिले कम्युनिस्ट आन्दोलनमा यही नयाँ बहस चलाउनु पर्नेछ। मान्छेले भन्छन् कि यो पार्टीको तपाईँहरूले विभाजन गर्नुभयो, यसको के छ औचित्य छ कि छैन? हामीले गरेको विद्रोहको औचित्य छ कि छैन? हामीले विद्रोह नगरेको भए के हुन्थ्यो? त्यसको निम्ति पनि सम्झना गराउनु छ भने एउटा किताब अब आउँदैछ केही दिनभित्र, त्यो पढ्नु होला। नौ महाधिवेशनदेखि कसरी हामीले पार्टीभित्र सही कुराको निम्ति कुरा उठाएका हौँ, न्यु खोजेको होइन, सही कुरा उठाएको, कसरी हामीले सही कुरा उठाउँदै आयौँ, त्यसलाई व्यवस्था गर्दै गइयो। हामीले भन्यौँ बैठक बोलाइयोस्, छलफल गरियोस्, सामूहिक बुद्धिको प्रयोग गरियोस्, पार्टी विधानको मान गरियोस्। हुँदा हुँदा पार्टी विधानलाई पनि कुल्चिने, देशको संविधानलाई पनि कुल्चिने प्रवृत्ति देखा पर्यो। हो, यी सबै चिजहरू हामीले नचिताएको थियो। कति राम्रो कुरा थियो। तपाईँलाई थाहा छ कि संसारमा चुनावबाट कम्युनिस्ट पार्टी सबैभन्दा ठुलो पार्टी बन्ने इतिहास कसैले सृजना गरेको छ भने त्यो नेपालका कम्युनिस्टहरूले हो, हामीले हो। 2051 सालको चुनावमा हामीले नेपाली कङ्ग्रेसभन्दा पनि ठुलो पार्टी हाम्रो पार्टीलाई बढी सिट ल्यायो, 88 सिट, कङ्ग्रेस 83 सिट। ठुलो पार्टी भएको हुनाले हामीले सरकार बनाउने मौका पायौँ र त्यो पाएको त्यो मौका अल्पमतको सरकार। तर पनि 9 महिना टिके पनि हामीले 9 महिनामा नयाँ कीर्तिमान कायम गर्यौँ। आजसम्म जनताले सम्झिरहेका छन् कि वास्तवमा कम्युनिस्टहरू देशको निम्ति, जनताको निम्ति लाग्दा रहेछ। तर यति सजिलै गरी भएको होइन। त्यो बेलाको चुनौती आज जस्तो छैन। के भन्थ्यो त्यो बेला भन्दाखेरि, हेर है यिनीहरू त बुढाबुढी कसैलाई पनि माया गर्दैन, 60 वर्ष नाग्यो भने बुढाबुढीलाई खुवाउनु पर्छ, तिनीहरूले मारिदिन्छ, यिनीहरू काम गर्ने मान्छे मात्रै श्रम गर्ने मान्छेलाई मात्रै यिनीहरूले राख्दा रहेछन्, बुढाबुढीलाई मारिदिन्छ। कस्तो गाह्रो, जहाँ गएको छ बुढाबुढी भागा भाग छ। कार्यक्रम गर्यो हेऱ्यो, यसो म अनुहार हेर्थेँ, जम्मै जवान जवान नौजवान मात्रै छन्, 20 वर्ष 25-30 वर्षका छन्, 60 नागेका त एउटा पनि फेला नपर्ने। मान्छे कम्युनिस्टहरूलाई त राक्षस जस्तो ठान्ने। कस्तो मलाई ठ्याक्क अहिले म अस्ति मैले पढेको थिएँ किम इल सुङको एउटा किताब। किम इल सुङ जानुभएको छ एउटा गाउँमा, गाउँमा गएका बुढाहरूले उहाँलाई घेरेछ, होइन यो गाउँमा कस्ता कम्युनिस्टहरू चिनेनन् उनले किम इल सुङ को हो भनेर। हेर मेरो छोरो चाहिँ कस्तोको सङ्गतमा परेछ, हामी सबैलाई के भन्छ भने घरमा भात पकाउन पाइँदैन, 1 घन्टा हिँडेर चाहिँ त्यहाँ कुन चाहिँ एउटा गोठमा छ भने भात पाक्छ त्यही खानुपर्छ, बरु भात खान्नौँ हामी जान्नौँ, यस्तो कम्युनिस्ट पार्टी चाहिँदैन भन्यो। कस्तो के भएछ भनेपछि उग्र वामपन्थी सोच, घर घरमा भात पकाउने हुँदैन, एकै ठाउँमा सामूहिक खाना खाने, सामूहिकताको भावनाको कति गलत प्रयोग भएको रहेछ भन्ने कुराको उहाँले किम इल सुङले उल्लेख गर्नुभएको छ आफ्नो जीवनीमा। अनि त्यसपछि उहाँले बुढापाकाहरूलाई चाहिँ अनि भन्नुभयो, ए उहाँहरूलाई घरमा खाना खुवाउने व्यवस्था अब सुरु गर्ने, घर घरमा दिने बरु आफ्नो मनको खुसी अनुसार खानुहुन्छ, एउटै पकाएको खाने। त्यो के भने त्यो बेलाको उग्र वामपन्थी सोच हो। त्यस्तै खानुपर्छ, एकै ठाउँमा खानुपर्छ, सामूहिक जीवन बाँच्नुपर्छ भनेर समय परिस्थिति कस्तो छ त्यो विचार नगर्ने अनि आदर्शका कुरा गरेर चल्न खोज्ने। त्यसपछि मान्छे भागाभाग हुने स्थिति भइसकेपछि किम इल सुङले नीति परिवर्तन गर्नुभयो। कम्युनिस्ट पार्टीको नाम भनेपछि सुन्न नचाहने जनतालाई अनि बल्ल श्रमिक पार्टीको नाम दिनुभयो। किन भयो भन्नु तपाईँलाई सोध्यो कसैले, किन कोरियामा कम्युनिस्ट पार्टीको नाम छैन भनेपछि पहिले कम्युनिस्ट पार्टीको नाम थियो, पछि त्यो नाम चाहिँ उहाँले चेन्ज गर्नुपर्ने भयो, श्रमजीवी पार्टी, श्रमिक party, workers party of Korea, त्यो हुँदो रहेछ। त्यसो हुनाले समय देशकाल परिस्थिति हेरिकन चल्नुपर्छ भन्ने उहाँले भन्नुभयो। हामी सोच्दैनौँ यस्तो कुरा, केले समस्या खडा गरिरहेछ त्यो त जनतालाई भेटेर थाहा हुनु, जनतालाई नभेटेको भए त थाहा त हुने थिएन, जनताका गुनासा के छन् नसोधेको भए थाहा हुने थिएन, जनताका पिरमारका जनताका भनाइ के छन् थाहै हुने थिएन। त्यस हुनाले जनतामा जाने कुरा नै कम्युनिस्टहरूको निम्ति पहिलो शर्त हो। म तपाईँलाई पनि भन्न चाहन्छु, केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, केन्द्रीय निकायको सदस्यहरू हुनुहुन्छ, चाहे सल्लाहकार हुनुहोस्, लेखा हुनुहोस्, निर्वाचन हुनुहोस्, अनुशासनको हुनुहोस्, चाहे प्रदेश कमिटीको हुनुहोस्, जिल्ला कमिटीको हुनुहोस्, अनि नगरपालिकाको हुनुहोस्, गाउँपालिकाको सदस्य हुनुहोस्, जनसङ्गठनको केन्द्रीय सबै नेताहरू हुनुहोस्, प्रदेश र जिल्लाको नेता हुनुहोस्, तपाईँहरू जनताको बिचमा जानु भएन भने, पद मात्रै ओगटेर बस्नुभयो भने जनताको समस्या तपाईँले थाहा पाउनुहुन्न। जनताको समस्या थाहा पाउनु भएन भने अनि समाधान दिनुपर्छ भन्ने सोच तपाईँमा आउँदैन। त्यसमा समस्या के के हुन् त्यो समस्याको खोजी गर्नुपर्छ। जनतालाई कसरी नयाँ ज्ञान र नयाँ चेतना दिने त्यो उपायको खोजी गर्नुपर्छ। त्यसो हुनाले हामी कम्युनिस्टहरू वस्तुवादी हुन्छौँ, यथार्थवादी हुन्छौँ। कल्पनाको संसारमा उडान भरेर मात्र पनि पुग्दैन, तर एउटा सोच परसम्म पुगिरहनु, कस्तो देश बनाउने, कस्तो समाज बनाउने त्यो परिकल्पना। किन सपना नदेख्ने मान्छेले केही गर्दैन है। जसले सपना देख्दैन, जसले समग्र चिन्तन राख्दैन, केही गर्नुपर्छ भन्ने जसमा भावना छैन, त्यो भावना नभएका मान्छे असल कम्युनिस्ट हुन सक्दैन। तर सँगै अर्को कुरा छ, सपना मात्रै हेर्छ, आनन्दले निदाउँछ, त्यस्ताबाट पनि त्यो गरी खानेवाला पनि छैन। सपनालाई विपनामा परिणत गर्ने, योजनालाई साकार पारी छाड्ने, आफ्ना दृष्टिकोणलाई व्यावहारिक बनाउने र जनताको सेवामा समर्पित भएर जाने, त्यो नै सच्चा कम्युनिस्ट हुन सक्छ। र त्यस्तो कम्युनिस्ट बन्नका लागि नै हामीले यो पार्टी एउटा नयाँ आन्दोलन सुरु गरेका हौँ। कम्युनिस्ट पार्टीमा अहिले खियाल आएको छ।
विभिन्न पार्टीमा तपाईँ हेर्नुहोस्, खिँदै गएको छ। मोहन विक्रमजीको पार्टी खिँदै गयो, मजदुर किसान पार्टी खिँदै गयो, मोहन वैद्यको पार्टी खिँदै गयो। खिँदै गएको पार्टीलाई अहिले त मैले यहाँ पनि प्रशंसै गर्छु है, हाम्रो विप्लवजीको पार्टी नयाँ जवानहरूको पार्टी छ, तर पनि कमी कमजोरी के के छन् त्यो पनि बताउनु होला, थाहा छैन। तर राम्रो कुरा सुनेपछि प्रशंसा गर्न मन लागिहाल्छ। उहाँले बडो श्रम गर्नुहुन्छ अहिले, खेतीपाती गरेर उत्पादनमा जोड लगाएर आफ्नो कार्यकर्तालाई उत्पादनसँग जोडिनुपर्छ भनेर भन्नुभएको छ। तर अर्को पनि सँगै भन्नुपर्छ कि कतिपय पार्टीमा ठग्ने प्रवृत्ति छ, लुट्ने प्रवृत्ति छ, चुस्ने प्रवृत्ति छ, भ्रष्टाचार गर्ने प्रवृत्ति छ, पैसा कमाउने प्रवृत्ति छ, पदको दुरुपयोग गर्ने प्रवृत्ति छ। त्यो कुन कुन पार्टीमा कति कति छ त्यो आफ्नो आफ्नो पार्टीले खोजोस्। हामीभित्र पनि छ भने त्यो पनि हामी मम गरौँ। मम कसले गर्ने थाहा छ? सबैभन्दा पहिले मन्त्री भएकाहरू, दोस्रो भनेको पालिकाका प्रमुखहरू भएकाहरू, त्यसपछि वडाका अध्यक्ष भएकाहरू, त्यसपछि नेता भई टोपलेकाहरू। नेताले पनि हुन्छन्, पद लिएका हुँदैन, नेताहरूले अंशभन्डा खान्छ। यहाँ त छैन होला है, उहाँ त थाहा छैन। चितवन त राम्रै जिल्लामध्ये गनिन्छ भन्ने भन्छन्, थपिदिएको मैले। त्यसो भएको हुनाले त्यस्तो कुराहरू कसैले नगर्नुहोस्। असल बानी विकास गर्नुहोस्, असल बानी। म त यो जाँड रक्सी विरोधी मान्छे हो अभियान। यो जाँड रक्सी खाने काम कसैले पनि नगर्नुहोस्, ज्यान मार्ने चिज हो। त्यसो हुनाले घरमा स्वास्नीलाई कुटिया छ, खुकुरी देखाएको छ, काटिदिन्छु भनेको छ। अस्ति एउटाले त काठमाडौँमा आफ्नो श्रीमतीलाई खुकुरी निकालेर काट्न खोज्दै थियो। हेर्नुहोस्, स्वास्नीले भइगयो यो त धेरै हल्ला नगरिदिनु होला, नभए त यिनलाई आजीवन जेलमा पुर्याइदिन्छ भनेर स्वास्नी लोग्नेलाई बचाउन लागिरहेछ। मैले पनि भइगयो भइगयो भन्दिनँ कसैलाई भनेर चुप लागेर बसिरहेको छु। यस्ता कुकर्मीहरू पनि हुन्छ। त्यो कहाँबाट आएको छ भने त्यो जाँडले बिगारेको रक्सी। अनि त्यसपछि ऊ उसमा बिस्तारै अनुचित प्रवृत्तिहरू उठ्दै जान्छ। अनि त्यसपछि उसको सबै बानी व्यवहारहरू बिग्रिँदै जान्छ। अर्को भनेको भ्रष्टाचार, कुकर्म गरेर पैसा कमाउने, पैसा कमाउने र पैसाको लोभ लालचमा पर्ने मान्छे पनि बर्बाद हुन्छ। त्यसो हुनाले अहिलेको नेपाली हाम्रो राजनीतिमा यो सुशासनको सवाल सबभन्दा पहिलो नम्बर सवाल बनेको छ। हाम्रो समाजमा भ्रष्टाचार व्याप्त छ। त्यसैले यो भ्रष्टाचारका विरुद्धको हामी अभियन्ता बन्नुपर्छ। त्यो हामी कब बन्न सक्छौँ भने हामी आफै स्वच्छ भयौँ। हामी स्वच्छ भयौँ भने हामी जस्तो सुकै चुनौतीको सामना गर्न सक्छौँ। इमान्दार छौँ भने, स्वच्छ छौँ भने त्यसपछि हामीले कसैसँग डराउनु पर्दैन। त्यसपछि नबिराउनु न डराउनु, बिराइएन भने डराउनु पर्ने केही आवश्यकता छैन। कसैले भन्ने बित्तिकै त्यो कुरा त्यसैको पछि कुद्नु पर्ने कुनै आवश्यकता छैन। दोस्रो कुरो भनेको यो देशमा हामीले कसरी के लेखेँ मैले, आफैले लेखेको आफै पो नदेखिने, समानता र न्याय। पहिलो भनेको सुशासन, दोस्रो समानता र न्याय। यो न्याय र समानताको आन्दोलनमा हामी जुटेका छौँ। समानता छैन, महिलाहरूले भोग्नु परिरहेछ, दलितहरूले भोग्नु परिरहेछ, छुवाछुत छ, भेदभाव छ, न्याय छैन। त्यो न्यायको प्रत्याभूति गराउनुपर्छ, समानताको प्रत्याभूति गराउनुपर्छ। तेस्रो कुरो भनेको विकास, र विकाससँग जोडिएको छ उत्पादन, उत्पादनसँग जोडिएको छ रोजगारी, र रोजगारीसँग जोडिएको छ समृद्धि। हामीले अस्ति समाजवादी जागरण अभियान चलाउँदाखेरि यिनै तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेका थियौँ। अनि त्यसपछि एउटा कार्यक्रममा म गएको थिएँ, त्यो कार्यक्रममा पनि उहाँहरूले यस्तै तिनवटा नारा राख्नु भएको रहेछ, सुशासनका कुरा, अनि त्यसपछि न्यायका कुरा र तेस्रो समृद्धिका कुरा। र हामीले पनि यो हाम्रो समाजवादको जुन मान्यता हो, त्यो समाजवादको मान्यताभित्र पहिलो कुरा अवश्य पनि सुशासन नै, दोस्रो कुरो भनेको समानता र न्याय नै, र तेस्रो कुरो भनेको विकास, रोजगारी र समृद्धि नै। र यी सबै कुराहरूको सन्दर्भमा खास गरिकन हामी नेपाल देशमा बस्ने भएको हुनाले नेपाली भावना, त्यसमा पनि बहुजातीय विशेषता भएको हाम्रो देश, धेरै जात जातिका मानिसहरू, 136वटा जात जातिका मानिसहरू देशमा बसिरहेका छन्। यस्तो भएको यो देशमा कसरी एकता कायम गर्ने, जातीय एकता, जातीय सद्भाव, यो पारस्परिक सद्भाव र सम्मान कसरी विकास गर्ने? त्यसो हुनाले मैले भन्ने गर्छु कि एउटा जातका मान्छेले अर्को जातका मान्छेलाई हेप्ने काम नगर्नुहोस्, बोली व्यवहार त्यस्तो नल्याउनुहोस्। हाम्रो पार्टीले त्यसको निम्ति अगुवाई गर्नुपर्छ। कुनै पनि दलितमाथि अन्याय अत्याचार हुन्छ भने त्यसका विरुद्धमा उभिनुहोस्, छुवाछुतको कुनै काम छैन अब। र त्यसपछि कसरी यो देशबाट गरिबी हटाउने, पछौटेपन अन्त्य गर्ने, सबै युवालाई कसरी योग्य बनाउने, यो समग्र योजनाका साथ अगाडि बढ्नुपर्छ। त्यस हुनाले यी सबै सन्दर्भमा नै हामीले यो पार्टी निर्माण गरेका छौँ र यो उद्देश्य अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले हाम्रो विद्रोह जायज थियो। हाम्रो त्यो विद्रोह हामीले नगरेको भए या त्यसको निम्ति हामीले विद्रोह गर्नका लागि कदम नचालेको भए, संसद विघटनलाई हामीले स्वाभाविक ठानेको भए के हुन्थ्यो? संविधान मिच्ने प्रवृत्ति हाबी हुने थियो, संविधानभन्दा व्यक्तिमाथि हुने थियो। अनि फलस्वरूप आफूलाई मन नपरेका मान्छेहरू सबैलाई पाखा लगाइदिने स्थिति हुन्थ्यो। अब आज सबैको बिचमा बोल्दा पनि गाह्रो, यहाँ मिडिया हुनुहुन्छ हुनुहुन्न, गइहाल्दो रहेछ, कुनै भित्ताको त कान हुन्छ, सुनाइदिइहाल्छ। भिडियो त अब त हात हातमा छ मिडिया, हात हातमा छ मोबाइल। त्यसो कुरा के हो भन्दाखेरि सुध्रिय भन्ने हामीलाई कुनै आपत्ति छैन, सुध्रियोस् भन्ने हाम्रो चाहना छ। हामी आग्रह पालेर बस्दैन, आग्रह पालेर नबस्ने भएको हुनाले नै हामीले समाजवादी शक्तिहरूलाई एकताबद्ध पनि बनाइरहेका छौँ र समाजवादी मोर्चा बनाएका छौँ र हामीले कार्यक्रम गरेका छौँ। त्यसो हुनाले समाजवादी मोर्चा भनेको वामपन्थी शक्तिहरूको मोर्चा हो। वामपन्थी शक्तिहरूलाई हामीले मिलाउन खोजिरहेका छौँ। आउन चाहनेलाई स्वागत छ, अब आउनै नचाहनेलाई बलजफ्ती गर्ने कुरो पनि भएन। त्यसको निम्ति अहिले हाम्रो पार्टी नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा विप्लव समूह, यी चारवटा पार्टी मिलेर हामीले समाजवादको झन्डा बुलन्द गर्दै वामपन्थी शक्तिहरूले यो समाजमा, देशमा आफ्नो भूमिका सशक्त रूपमा निर्वाह गर्नुपर्छ र जनतामा नयाँ विश्वास जगाउनुपर्छ भन्ने यो एउटा जिम्मेवारी, सामाजिक एउटा उत्तरदायित्व, राष्ट्रिय अभिभारा हामीले बोक्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ र हामी चुप लागेर बसेका छैनौँ। हामी चाहन्छौँ वामपन्थी शक्ति कम्युनिस्टहरू एकताबद्ध हुन्, तर कम्युनिस्ट पार्टीका शक्ति पार्टीहरू एकताबद्ध बनाउनु भन्दाखेरि विचार मिल्नु पर्यो, सोच मिल्नु पर्यो, अनि विगतको अलिअलि आवश्यक परेर समीक्षा पनि गर्नु पर्यो, त्रुटि कमजोरी भएका छन् भने सच्याउने तत्परता पनि हुनु पर्यो। सबभन्दा पहिले खुलापन हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। अहिले हामी यो गठबन्धनमा छौँ, अलिक चयन भइरहेको छैन, बुझ्यो नि के भन्नुहुन्छ तपाईँहरूले, मनको चयन भइरहेको छैन, व्यवहारमै होला समस्या। अब कुन दिन के हुने हो भनेर पनि स्थिति छैन। धेरै भनौँ पत्रिकामा छापिहाल्छ, फेरि नभनौँ भ्रम पैदा हुन्छ फेरि तपाईँहरूमा।
तर हामी के चाहन्छौँ भने केही कुरामा हामी प्रश्न चाहन्छौँ। अहिले देशका सामु संविधानलाई समाप्त पार्ने शक्तिहरू क्रियाशील छन्। गणतन्त्रलाई समाप्त पार्न चाहने शक्तिहरू अहिले पनि लागेका छन्। त्यसो हुनाले हामी गणतन्त्रको पक्षमा, संविधानको रक्षाको पक्षमा लाग्ने शक्तिहरूलाई मिलाउन चाहन्छौँ। फेरि होइन, संविधानलाई समाप्त पार्न खोज्ने शक्तिहरूले त वामपन्थीसँग पनि त एकता गरेका छन् नि भने पनि आउला, गरेकै पनि छ, तर त्यो विषय बन्न सक्दैन, त्यो सहमतिको विषय बन्न सक्दैन, आफ्नो आफ्नो प्राइभेट विषय बन्छ। जस्तो सङ्घीयता मन परेको छैन हाम्रो राष्ट्रिय जनमोर्चालाई, नेकपा मसाल समूहलाई, हामीलाई केही आपत्ति छैन, ठिक छ, तपाईँहरूको धारणा त्यही रहोस्, तर संविधानमा त व्यवस्था छ, यसलाई लागू गरौँ। लागू गर्दाखेरि खै त्रुटि भएको छ भने सच्याउला, सच्याउला। तर समाजवादको जुन उद्देश्य हो, ध्येय हो, त्यो त ठिक छ नि। समाजवादले जुन अधिकारहरू प्रदान गरेको छ, संविधानमा लेखिएको छ, त्यसलाई लागू गर्नका लागि हाम्रो राष्ट्रसँग भएको स्रोत र साधनले, हाम्रो सामर्थ्यले नदिएको हुनाले मात्रै हो। नभए शिक्षा फ्री, स्वास्थ्य उपचार फ्री, आवासको व्यवस्था राज्यले गर्ने, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सिप विकास अनि यी सबै कुराहरूको सन्दर्भमा पनि राज्यले दिएका 32वटा अधिकार संविधानमा लेखिएको छ। तर संविधानमा लेखिएको कुरालाई पनि हामी तुरुन्तै दिन सक्ने अवस्था छैन। तर त्यो उद्देश्यतर्फ हामी अघि बढ्नका लागि देशलाई समृद्ध बनाउनै पर्छ। अहिले चीनमा के भइरहेछ भने बजेटको रकम अब बाटाघाटा, प्लेन, रेल, पानी जहाजमा अब खर्च गर्नु पर्दैन, किन बनाइसकेको छ, थुप्रै भइसक्यो। अब मान्छेलाई उसमा सिप विकास गर्ने कुरामा, घरेलु उद्योगहरू विकास गर्ने कुरामा, यस्ता कुरामा राज्यले उनीहरूलाई रकमहरू उपलब्ध गराओस् भनेर नयाँ योजना आउँदैछ। पैसा थुप्रो छ, तर केमा खर्च गर्ने? त्यसो हुनाले समृद्ध पहिले हुनु पर्यो नि। आज हामीसँगको हाम्रो बजेटको आकार घटिरहेको छ, अर्थतन्त्र सङ्कटमा छ, उद्योग धन्दा कल कारखानामा लगानी गर्न कोही चाहँदैन, ब्याङ्कहरूको पैसा त्यतिकै थन्किरहेको छ, मान्छेले चाहिँ लिए चाहिँ विभिन्न ठाउँमा राखेका पैसाहरू सहकारीमा डुबिरहेको छ। यो सबै स्थितिहरूको चाहिँ पछाडिका कारण के हो, त्यसको खोजी गरेर देशको अर्थतन्त्रका सङ्कटहरूलाई हल गर्नका लागि लाग्नु जरुरी छ। यसै सबै कुराको सन्दर्भमा हामी आफ्नो तर्फबाट पोजिटिभ सकारात्मक भूमिका खेल्न चाहन्छौँ। के ठानेका छन् भन्दाखेरि यिनीहरू सबै पदको निम्ति मरिहत्ते गर्ने मान्छे। हामी पदलाई होइन, हामी जनतालाई केन्द्रबिन्दु बनाउन चाहन्छौँ, जनताको हित र कल्याणको निम्ति जुट्न चाहन्छौँ। त्यसो हुनाले हामी कम्युनिस्ट भएको नाताले एकातर्फ हामी देशभक्त भएको हुनाले देशको हितको रक्षा गर्ने, विदेशीहरूको दासता स्वीकार गर्ने होइन, विदेशीहरूको पछि पछि चापलुसी गर्ने पनि होइन। हामीले हाम्रो देशको स्वाभिमानको रक्षा गर्ने र यो देशभक्तिको भावना हामी प्रमोट गर्न चाहन्छौँ। दोस्रो भनेको हामी कसरी हुन्छ जनतालाई अधिकार सम्पन्न बनाउन चाहन्छौँ, लोकतन्त्रको झन्डा बुलन्द गर्न चाहन्छौँ। र त्यसपछि यो देशमा सबैको जीवन यापनको जुन स्थिति छ, जनजीविकाको समस्या छ, यसलाई हल गर्न चाहन्छ। कम्युनिस्ट पार्टीले सुरुदेखि नै तिनवटा झन्डा बुलन्द गरेको थियो, एउटा देशभक्तिको झन्डा, अर्को लोकतन्त्रको झन्डा, तेस्रो जनजीविकाको झन्डा। र अहिले पनि तिनटै झन्डाको औचित्यता छ। हिजो जनवादी क्रान्तिको कालमा पनि तिनटै झन्डा बुलन्द भएको थियो। अहिले समाजवादी क्रान्तिको जुन फेजमा हामी आइरहेका छौँ, यसमा पनि हामीले बहुदलीय प्रतिस्पर्धाको माध्यमबाट कम्युनिस्ट पार्टीले आफ्नो श्रेष्ठता कायम गर्ने मदन भण्डारीले अगाडि सार्नुभएको त्यो विचार कालातीत भएका छैन। हिजो पनि कार्यक्रम लागू भएको होइन, हिजो पनि कार्यक्रम होइन, कार्यक्रमका ती पक्षहरू त कतिपयहरू समयक्रममा हुँदै जान्छन्, समाजवादी क्रान्तिको अङ्ग भएर जान्छ ती सबै। तर त्यसले चाहिँ मुख्य शत्रुलाई परास्त गर्यो, राजतन्त्रलाई अन्त्य गर्यो, गणतन्त्र ल्यायो। र आज हामीहरू मुख्य शत्रु को हो? दलाल पुँजीवाद, दलाल नोकरशाही पुँजीवाद। यो दलाल नोकरशाही पुँजीवादले उत्पादनमा होइन, उत्पादन वृद्धिमा होइन, कमिसनमा कसरी हुन्छ, लुटमा, अनि भ्रष्टाचारमा जोड दिन्छ, विदेशीहरूको दलाली गर्दछ र देशलाई उपभोक्ता बजारमा परिणत गर्न चाहन्छ। उत्पादनको बजार होइन, उत्पादनमा वृद्धि गर्ने होइन। त्यसो भए हामी राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिन चाहन्छौँ र देशभित्रै नै मान्छेले उद्योग धन्दा कल कारखानाहरू खोलुन्, रोजगारी वृद्धि गरून्। अहिलेको परिस्थितिमा हिजो दक्षिण कोरियाको जस्तो अवस्था हामी कहाँ छ, यस्तो हुन्छ केही कालसम्म, विगतमा को कारणले भयो। तर दक्षिण कोरियाका मान्छेहरू विदेशमा जान्थे, अब विदेशबाट दक्षिण कोरियनहरूले विदेशी कामदार मगाइरहेका छन्, नेपालीहरूले गएर काम गर्न सकिरहेका छन्। हामीले पनि हाम्रो देशबाट विदेशमा जाने स्थिति अन्त्य गर्नका लागि रोजगारी उपलब्ध गराउनु पर्यो। रोजगारी उपलब्ध गराउनका लागि हामीसँग विशाल सम्भावना छ। हामीले जलविद्युतको विकास गर्न सक्छौँ। कृषिलाई हामीले उच्चतम प्राथमिकता दिएर कृषिमा आत्मनिर्भर बन्ने काममा जुट्ने काम गर्ने बित्तिकै र त्यसको निम्ति बजारको व्यवस्था, कृषिको निम्ति अरू धेरै सहयोगी कुराहरू, पानी, नहर, सिँचाइको व्यवस्था, बीउ बिजनको व्यवस्था, मलखादको व्यवस्था, बजारको व्यवस्था, यसलाई कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्नुपर्छ र बजारसँग जोड्नुपर्छ। यी सबै गर्ने हो भने नेपालमा फलफुल बाहिरबाट ल्याउनु पर्दैन। फुल हामी ल्याइरहेको छौँ, अरबौँ अरब रुपियाँको फुल नेपालमा उत्पादन गरे हुँदैन। हामीले स्याउ ल्याइरहेका छौँ, विदेशबाट किन ल्याइरहेका छौँ? नेपालमा उत्पादन गर्न सक्दैन। माछा हामी विदेशबाट किन ल्याउने? नेपालमा उत्पादन गर्न सकिँदैन। मासुहरूले हामीले विदेशबाट ल्याउनु पर्ने हुन्छ, हामी नै उत्पादन गर्न सक्छौँ। पानी हामीले विदेशबाट किन ल्याउने? त्यत्रो हिमालको पानी छ, विदेशमा सप्लाई गर्न सक्छौँ। यी सबै हुन् आम्दानीका स्रोतहरू। यसको निम्ति राज्यको ध्यान जानुपर्छ, राज्यको ध्यान जानुपर्छ। यस कुरामा हाम्रो जोड छ। त्यसो हुनाले अहिले मैले भन्न खोजेको कुरा के हो भने कि हामी अरू कुनै स्वार्थबाट प्रेरित भएर यो पार्टीमा लागेका होइन, यो नयाँ पार्टी बनाएका पनि होइन। यो आन्दोलनको क्रान्तिको रक्षा गर्नका लागि, कम्युनिस्ट पार्टीको क्रान्तिकारीकरण गर्नका लागि, कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीकरण गर्नका लागि, किन क्रान्तिकारीकरण भएन भने त्यो भ्रष्टीकरण हुन्छ र भ्रष्टीकरणबाट जोगाउन पर्ने आवश्यकता छ र भ्रष्टीकरणमा जब फसेपछि समाप्त हुन्छ। थोरै उदाहरण पश्चिम बङ्गाल। त्यसो हुनाले यस्ताबाट जोगिनुपर्छ। विदेशीहरूको पनि हामीले अनेक दाउपेचहरू बुझ्नुपर्छ। सोभियत सङ्घ समाप्त भयो, टुक्रा टुक्रा भएन, समाजवाद सिद्धिएन भनेपछि के हुन्छ भने त्यत्रो शक्तिशाली देश सोभियत सङ्घ समाप्त भएर गयो। त्यसो भए कसरी जोगाउने, यसको निम्ति हामीले यत्र अन्तर्राष्ट्रिय अनुभवबाट सिक्नुपर्छ र हाम्रो देशको सन्दर्भमा जिम्मेवार भएर चल्नुपर्छ। त्यसैले हाम्रो पार्टीको महत्त्व छ, हाम्रो पार्टीको भूमिका छ। हामी अरू पार्टीभन्दा कम छौँ भनेर हीनता बोधबाट ग्रस्त हुनुपर्ने आवश्यकता छैन। नेपाली कङ्ग्रेस उसको आफ्नो सीमा छ, उसले स्वाभाविक रूपमा ऊ पुँजीपति वर्गको पार्टी हो, तर उसँगको हाम्रो एकता के को लागि? राजतन्त्रका विरुद्धमा, गणतन्त्रको पक्षमा, संविधान सभाको पक्षमा, संविधान निर्माण गर्ने पक्षमा, त्यसपछि अहिलेको संविधान कार्यान्वयन गर्ने पक्षमा, विदेशीहरूको दलाली गर्ने कुराको पक्षमा हुन सक्दैन। र यसको सन्दर्भमा मैले भन्नुपर्छ, यो एमसिसी भन्ने एउटा प्रस्ताव आएको थियो त्यतिखेर। कोही कोहीहरूले के भन्छन्, एमसिसी हामीले त्यो बेलामा पास गरिदिएर गम्भीर गल्ती गऱ्यौँ। होइन, त्यो त ल्याउने काम अरूले गरेका हुन्। त्यो बेलामा एमसिसीलाई चाहिँ हामीले 12 बुँदे व्याख्यात्मक घोषणासहित पास नगरेको भए यथास्थितिमा त्यो एमसिसी पास हुने थियो। यथास्थितिमा पास भएको भए त्यसमा हाम्रा जुन रिजर्भेसन जुन छन्, संसदले पास गरेको ती कुराहरू, त्यसमा हामी जुन अडिएका छौँ कि नेपाल कुनै पनि सैन्य गतिविधिमा जोडिने छैन, नेपालको संविधान नै सर्वोच्च हुनेछ, नेपालको भूमिमा नेपालको अधिकार स्थापित हुनेछ। हामी नेपालमा कुनै पनि दुईटा देशका, चीन हाम्रो छिमेकी देशका विरुद्धमा कुनै पनि गतिविधि गर्न दिने छैनौँ। यही नै हुन हाम्रो मान्यता। सहयोग गर्छौँ भने, आर्थिक सहयोग गर्छौँ भने ठिक छ, तर सामरिक कुनै पनि हामी गठबन्धनमा सामेल हुँदैन भनेको सैन्य गठबन्धनमा हामी असंलग्न राष्ट्रका अङ्गहरू हौँ।
असल आन्दोलनका हिमायतीहरू हौँ। त्यस हुनाले हामी असन्न परराष्ट्र नीति अवलम्बन गर्छौँ। हाम्रा कोही पनि शत्रु हुने छैन, सबै मित्र हुनेछ। हामीलाई हाम्रो देशको माया हुनेछ। विदेशीहरूको चाकरी गर्ने हाम्रो उद्देश्य होइन, तर विदेशीहरूसँग हामी सम्बन्ध राम्रो बनाउँछौँ। उनीहरूले नेपालीको पनि इज्जत प्रतिष्ठा, नेपालको पनि इज्जत प्रतिष्ठा राखुन्, देशको नेपालको हितमा काम गरून्, यो हाम्रो चाहना हुनेछ। यो नगरेको भए के हुन्थ्यो? यथास्थितिमा पास हुने थियो, हामीलाई गठबन्धनबाट फालिने थियो, कारवाही गरेर हामीलाई सडकमा हुत्याइने थियो, हामी समाप्त हुने थियो। त्यसो हुनाले एमसिसीलाई हामी त्यो जुन बुद्धिमानीपूर्ण ढङ्गले पास गर्ने जुन काम गऱ्यौँ, बहुत ठिक गऱ्यौँ। यसमा कसैलाई पनि कुनै किसिमको धुकचुक छ भने त्यो धुकचुक नराख्नलाई पनि भन्न चाहन्छु। त्यसै गरी अहिले पनि हामी भनिरहेका छौँ कि अहिले पनि कसै कसैको दिमागमा छ कि काङ्ग्रेसलाई शत्रु बनाएर जानुपर्छ, शत्रु घोषणा गर्नुपर्छ। यहाँ कतिखेर हामीलाई सडकमा फालिदिने हो, काङ्ग्रेससँग हातेमालो गर्नुपर्ने अवस्था बन्न सक्छ। शत्रु बनाएपछि त गएन, न घरको न घाटको। त्यसो त्यस्ता कुबुद्धिबाट हामी कहिले पनि प्रभावित हुनु हुँदैन। हामी कसैको पनि दाउ पेचको शिकार पनि बन्न हुँदैन। हामी आफ्नो सोच र योजनाका साथमा देश र जनताको हितका लागि, समाज र परिवर्तनका लागि र हाम्रो पार्टीको हितको लागि अगाडि बढ्छौँ। राष्ट्रको हित 1 नम्बर, जनताको हित 2 नम्बर, समाजको परिवर्तन 3 नम्बर, यी सबैको लागि पार्टीको हित 4 नम्बर। यी चारटै कुरालाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्नुपर्ने भएको हुनाले पार्टीले अब गर्ने कस्तो, कि कस्तो पार्टी बनाउने, कस्तो कार्यकर्ता बनाउने, अनि कस्तो जनता तयार गर्ने, कस्तो समाज निर्माण गर्ने, कस्तो राष्ट्र बनाउने, यी सबै कुरामा हाम्रो ध्यान जानुपर्छ। यसको निम्ति हाम्रो सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणका सोचहरू र कसरी पार्टी निर्माण गर्ने, सुदृढ गर्ने र त्यो त्यसो जनसङ्गठन पनि त्यही हिसाबले कसरी बनाउने, जनसङ्गठनलाई पार्टीको बलियो सहयोगीको रूपमा कसरी विकास गर्ने, यी सबै कुराको सन्दर्भमा हामीले अब बस्ती बस्तीमा जनताको बिचमा जाने, जनतालाई आन्दोलित गर्ने, सरकारमा हुँदा पनि आन्दोलित गर्ने, गलत कुराका विरुद्धमा आन्दोलन गर्ने बित्तिकै विरोध नै नारा त लाउनु परेन नि। अत्याचार गर्न पाइँदैन, छुवाछुत गर्न पाइँदैन, महिला हिंसा गर्न पाइँदैन, हिंसा गर्नेलाई अपराधी हो, दण्ड गर्ने काम गर्नु पर्यो, सरकारलाई मद्दतै पुग्छ, सरकारलाई सहयोगै पुग्छ। त्यसैले हामीले यसो के सोचेका छौँ भने माओवादी पार्टीका अहिलेका अध्यक्ष र प्रधानमन्त्रीले पनि भन्नुभएको छ कि आन्दोलन पनि गर्नुपर्छ। त्यो आन्दोलन गर्ने कुरालाई सरकार विरोधी ठान्न भएन, त्यो सरकारलाई सहयोग गर्न, दबाब दिनका लागि प्रयोग गर्ने कुरा हो। त्यसो हुनाले हामी आन्दोलन पनि गर्छौँ र त्यसपछि हामी जनतामा चेतना पनि जगाउँछौँ, सङ्गठन पनि बढाउँछौँ र सङ्गठन विस्तार गर्ने क्रममा नै हामी एउटा शक्तिको रूपमा हामी यो समाजमा राजनीतिमा स्थापित हुन्छौँ। अहिले पनि हाम्रो हैसियत छ, ठिक छ, कम छ, कम छ भनेर पनि अघि आइसकेका छ। जम्मा 4 सिट भएको बीजेपी, जम्मा 4 सिट भएको बीजेपी लगातार अब जितेको जितेकै छ। हिजो कसैले हराउन सक्ने भन्ने कङ्ग्रेस आए, अब यसपटकको चुनावमा के हुन्छ थाहा भएन, आउँदैछ परिणाम, आउला। त्यस्तै भइरहन्छ, राजनीतिमा उतार चढाव भइरहन्छ, तर मुख्य उद्देश्यबाट हामी विचलित हुँदैन। पार्टी बनाउने अभियानमा इमान्दारता साथ जुट्ने हो भने अहिले पनि हाम्रो पार्टीको सदस्य सङ्ख्या 1.5 लाख त पक्का अहिलेसम्म रेकर्ड आइसकेको छ क्यार। 1.5 लाखबाट 2 लाख पुर्याउने हाम्रो अहिले पनि सोच रहेको छ। अहिलेसम्म मध्य प्रदेशले झन्डै 25,000 सदस्य बनाइसकेको छ। जिल्लै पनि कतिपय जिल्लाले 9,000 10,000 पनि बनाइरहेका छन्, कसैले 5,000 बनाएका छन्, कसैले 6,000 नाघेका छन् र यो एउटा चलिरहेको छ। यो अभियान बेला बखतमा अवरोध आउने गरेको छ। अगाडि बढ्यो बढ्यो बढ्यो, गठबन्धन फेरियो, अगाडि बढ्यो बढ्यो बढ्यो, चुनाव उपचुनाव आयो, उपचुनाव आएपछि फेरि असर परिगयो। त्यसो हुनाले यी सबै कुराहरूका बावजुद पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँहरू उच्च मनोबलका साथ, बुलन्दीका साथ अगाडि बढ्नुहोस्। हामी ठिक विचारमा छौँ, ठिक बाटोमा छौँ, ठिक उद्देश्यले अगाडि बढिरहेका छौँ र हामी हाम्रो कुनै निजी स्वार्थको निम्ति लागिरहेका छैनौँ। त्यसो हुनाले न्यायको जित हुन्छ, सत्यको जित हुन्छ, कम्युनिस्ट आन्दोलनको जित हुन्छ, समाजवादको जित हुन्छ र त्यही समाजको रूपान्तरण गर्ने समाजवादी अभियानका अभियन्ताको रूपमा तपाईँहरू पनि हामी हातेमालो गर्दै अगाडि बढौँ। महिलाको सङ्ख्या राम्रै छ, यहाँ हेर्ने हो भने युवाको सङ्ख्या कम छ जस्तो लाग्यो मलाई। मैले त हेर्नु त्यो उमेरमा कोही कोही हुनुहुन्छ कि हुनुहुन्न, कोही उमेर 25 वर्षभन्दा कमका त एउटा पनि छैन होला। भनेपछि युवाहरूलाई तान्नु जरुरी छ, युवाहरूलाई सदस्य बनाउने बाँकी छ। 40 वर्षभन्दा तल भनेका छौँ हामीले युवा, त्यसो हुनाले हामीलाई 20% सिट दिने हामीले पार्टीको केन्द्रीय कमिटीमा ल्याउने भनेका छौँ। 1/3 महिलाहरू भनेका छौँ। या उपस्थितिको 1/3 त हुनु पर्यो नि, पहिले सदस्यताको पनि 1/3 हुनु पर्यो नि महिलाहरूको। महिलाहरूको पनि काम अझै पुगेको छैन। त्यस हुनाले महिलाहरूको बिचमा सङ्गठन विस्तार गर्ने, युवाहरूको बिचमा सङ्गठन विस्तार गर्ने, विभिन्न समुदायको बिचमा सङ्गठन विस्तार गर्ने काममा जुट्नुहोस्। त्यो जुट्ने काममा चाहिँ तपाईँहरू लाग्नुभयो भने, पद ओगट्ने मात्रै होइन, पदअनुसारको जिम्मेवारी पुरा गर्नुभयो भने नहुने कुरा केही छैन। हामीले मेची महाकाली समाजवादी जागरण अभियान चलायौँ, अरू पनि लागे, राम्रै हो। अर्कोले पनि गएर समाजवादको प्रचार गर्यो, केही बिग्रियो र? हामी पहिलो नम्बर भयौँ, अरू पनि लागे, अरू पनि जाउन्। हामी पनि सोचिरहेका थियौँ मध्य पहाडीमा जाउँला भनेर। अब हामी यो महाधिवेशन यही असार भनेको छु, मध्य बर्सात पर्यो, तर पनि के गर्ने, अब पहिले हामीले र्याली निकाल्ने सोचेका थियौँ, बर्सातको बेलामा गाह्रो हुन्छ र्याली निकाल्न। त्यस्तो अवस्थामा बरु बन्द कोठामा नै भए पनि, हलमा नै भए पनि हामी पार्टीको महाधिवेशन सम्पन्न गरौँ भनेर सोचिरहेका छौँ। यसको निम्ति हामीले एकातर्फ दस्तावेजलाई अन्तिम रूप दिन दिइरहेका छौँ भने अर्कोतर्फ हामीले फेरि सदस्यताको पनि व्यापक रूपमा विस्तार भएको सबै तथ्याङ्क केन्द्र छिटो जाओस् भन्ने कुरा खोजिरहेका छौँ। तेस्रो कुरो भनेको आर्थिक सहयोग व्यापक रूपमा उठाउनु पर्नेछ। मैले त आफ्नो झोलामा रसिदै लिएर आएको छु, तपाईँहरूलाई पनि यहीँबाट सबैबाट पैसा कटाउने कि क्या? अस्ति म एउटा बैठकमा बसेको थिएँ, कति दिने भनेर भन्नुभयो, मलाई बडा गाह्रो भयो, म कति हजार दिनु सोधेँ मैले, अनि न हुन्छ जति हजार दिए पनि भयो, सबै दियो, नेताहरूले पनि दियो, नेताहरूले पनि दियो, पदाधिकारीहरूले पनि दियो, अनि अरू विभिन्न कामको जिम्मा जुट्नुभएका मन्त्री त मन्त्री भइहाले, मेयर मेयर भइहाले, वडाध्यक्ष सदस्य भइहाले, त्यसबाहेक व्यवसायी पनि भए, किसान पनि भए, अनि अरू केही भएन भने पनि यसो बचत राखेको हुन्छ नि, के भन्छ त्यसलाई, कुत्रुके एउटा निकालेर भए दिए पनि भयो। त्यो दिएर चाहिँ पार्टीको चाहिँ यस महाधिवेशनमा हामी व्यापक रकम सङ्कलन गर्ने अभियानमा पनि जुटिरहेका छौँ र त्यस अभियानमा पनि तपाईँहरूको जिल्लामा पनि सहयोग रसिदहरू आइपुगेको होला, सहयोगहरू पनि गर्नुहोस्। र त्यसपछि हामी यो सबै कुराको निम्ति प्रतिनिधि कतिजनामा कति गर्ने भन्ने कुराको पनि टुङ्गो लाग्ला। तपाईँहरू निर्वाचित भएर आउनुहोस् र निर्वाचित भएर आउने कुरा पछि हुन्छ। अहिलेको यो अधिवेशनमा राम्रो समझदारीका साथ सकभर मकवानपुरमा जसरी सहमति गरेर काम टुङ्ग्याइयो, त्यही ढङ्गले चितवनले पनि पक्कै पनि आफ्नो एउटा उदाहरण प्रस्तुत गरेर देखाउनेछ भन्ने र त्यो सन्देश सुन्न पाइएला। यहाँबाट जाँदा जाँदै प्लेनमा गइसकेपछि काठमाडौँमा खबर आउला भन्ने आशाका साथ यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
आजका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष कामरेडहरू, म एकैछिन तपाईँहरूलाई रोक्न चाहेँ, 2 मिनट मात्रै रोक्न चाहेँ। र यहाँ तपाईँहरूले एउटा सूचना म सम्प्रेषण गर्न गएको छु। आज खुला सेसन छ, भोलि बन्द सेसन छ। तपाईँहरूले यो ढोका, तिनवटा ढोका खोल्नुको लागि तपाईँहरूले घरबाट साँचो ल्याएर आउनुपर्नेछ, जसले त्यो साँचो आज हाम्रो पार्टी प्रतिनिधिको रूपमा चाहिँ तपाईँहरूले चुनिएर आउनुपर्छ। त्यो प्रतिनिधिको कार्ड चाहिँ लिएर मात्रै भोलि चाहिँ प्रवेश गर्न पाइनेछ कामरेड, यो जानकारी गराएँ। अर्को कुरा म दुईटा कुरा राख्न चाहन्छु। 2051 सालमा हाम्रो पार्टीले सरकार 9 महिने सरकार बनाउँदाखेरि आज सामाजिक सुरक्षा भत्ता हाम्रो आफ्नो गाउँ आफै भन्ने योजना ल्याएको थियो। यसको अगुवाई योजना आजका हाम्रा प्रमुख अतिथि पार्टीका अध्यक्ष कामरेड योजना सार्नु भएको थियो। आज तमाम नेपाली आमा बुवा दिदीबहिनी र पहाडका हरेक कुना कन्दरामा गाडी पुग्ने र विकास हुने काम अहिले पनि चलिराखेको छ र आमा बुवाहरूले यो भत्ता थाप्ने काम अहिले पनि गरिरहनु भएको छ। यस्तै खालको योजना फेरि पनि ल्याइदिन न म उहाँलाई हार्दिक अनुरोध पनि गर्छु र साथै तपाईँहरूले उहाँलाई एकपटक तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु। र अर्को कुरा मैले एउटा गर्न चाहेँ, अबको कमिटी 64 जनाको बन्दैछ, हामी 30-31 जनाको पार्टी सदस्य यहाँ तयार भइसकेका छौँ। एकजना कमिटीको साथीले, जिल्ला कमिटीको साथीले 50 जना पार्टी सदस्य चलाउने आँटका साथ यो कमिटीमा आउन पनि म आग्रह गर्न चाहन्छु। र त्यतिखेर मात्रै यो पार्टी सदस्य जसले गर्दाखेरि हामी आगामी 3 वर्षमा 9000 पार्टी सदस्य चितवन जिल्लामा पुर्याउने हामी उद्घोषका साथ भोलिको कमिटी हामी फर्मेसन गर्ने पनि मैले तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु विशेष गरेर। त्यसले गर्दाखेरि कामरेडहरू, आग्रह पूर्वाग्रहको कुरा होइन, इच्छा शक्तिको कुरा, इमान्दारीका कुरा र लगनशीलताको कुराले मात्रै सबै कुराहरू उठाउन सकिन्छ र गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो जुन 10औं अधिवेशनलाई अब समापन, खुला सेसन समापन गरिदिनु न आजका पार्टीका अध्यक्ष एवं यो सभाका सभापति कमरेड अरुण पीडित भण्डारीलाई मैले यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
समृद्धिको लक्ष्य समाजवादको मूलभूत कुरा। हामी एकल जिम्मेवारी सामूहिक नेतृत्व दोस्रो कुरा। अधिवेशनहरू त्यो कार्यकालमा भएका सबै काम गतिविधिहरूको व्याख्या विश्लेषण गर्ने, समीक्षा गर्ने, त्यसपछि नेतृत्व चयन गर्ने र आगामी योजना बनाउने मुख्य तीनटा कुराहरू। त्यसमा विशेष ध्यान कमरेडहरूले दिनुहुनेछ। म हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, जसले नेपाली जनताले आशा भरोसाको केन्द्रको रूपमा लिएको छ, पूर्व प्रधानमन्त्री पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टीका उपाध्यक्ष कमरेडहरू, पार्टीका उपमहासचिव कमरेडहरू, पार्टीका कमिटी पोलिट ब्युरो सदस्य, पार्टीका बागमती प्रदेश इन्चार्ज, बागमती प्रदेश अध्यक्ष, सचिव लगायत सम्पूर्ण मञ्चमा आसीन निर्वाचन आयोगका अध्यक्ष लगायत सम्पूर्ण आदरणीय कमरेडहरूलाई हार्दिक हार्दिक स्वागत गर्न पनि चाहन्छु र सम्बोधन गर्न चाहेँ। यसै गरी सम्पूर्ण प्रतिनिधि र पर्यवेक्षक साथीहरू र अन्य साथीहरू, अब यो यसो बुझ्दा अलि हतार हतार हुन त हामीले छिटो सकेको हो, 4 बज्दैछ, हामी 4 बजेर 10 मिनटमा करिब करिब समापनको घडीमा छौँ। त्यसैले कमरेडहरूले यसमा धेरै हतार नगरिदिनु हुन पनि मैले अनुरोध गरेँ, समय छ। हामी अब भोलि बिहान 7 बजे प्रतिनिधि कमरेडहरू यो हलमा आउनुहुनेछ। बिहान चिया नास्ताको व्यवस्था हुनेछ। हामी बन्द सत्र सुरु गर्नेछौँ। अध्यक्ष मण्डल गठन हुनेछ। निर्वाचन आयोगको यहाँ अध्यक्ष नै आउनु भएको छ, उहाँहरूको 5 जनाको टिम छ। निर्वाचन गर्न परेको खण्डमा सबै खजाना उहाँले माग्नु भएको छ, हामी तयार गरिदिएका छौँ। त्यसैले अब यसमा राजनीतिक दलका साथीहरूले धेरै कुरा दिनुभएको छ। हाम्रो भोलि प्रतिवेदन पनि आउनेछ, लिखित प्रतिवेदन कमरेडहरूको हात हातमा आउनेछ। र पार्टी राम्रो बनायौँ भने, पार्टी बलियो बनायौँ भने, अहिले यहाँ हाम्रो थुप्रै जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, राप्तीको मेयर साहब हुनुहुन्छ, जिल्ला समन्वयको उपप्रमुख हुनुहुन्छ, कैयौँ वडा अध्यक्षहरू हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ। पार्टी बलियो बनायौँ, जनतालाई हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीमा गोलबन्द गर्न सक्यौँ भने, हाम्रा कुरा बुझाउन सक्यौँ भने भोलि यसको सङ्ख्या अझ बढ्नेछ। त्यो सबै दायित्व हामीमाथि छ, हामीले गर्ने हो। जोडकोड मिलाएर एकताबद्ध, एकमाना एकताका साथ पार्टी चलाउने जिम्मा तपाईँ हाम्रै हो। केन्द्रीय नेता कमिटीहरूले त आएर भाषण गर्नुभयो, हामीलाई प्रशिक्षण दिनुभयो, यसो गर्ने त्यसो गर्ने भन्नुभएको छ। त्यो फिल्डमा गएर काम गर्ने तपाईँ हामी नै हो कमरेडहरू। म अरुण पीडित भण्डारीले गर्नुपर्छ, उपाध्यक्ष कृष्णराज लौमी नेउपानेले गर्नुपर्छ, सचिव नरेन्द्र कुमार कन्दवाल लगायतका साथीहरूले गर्नुपर्छ। त्यसैले त्यो चिजलाई हेक्का राखेर हामीले हाम्रो पार्टी कस्तो बनाउने, कस्तो नेतृत्व चयन गर्ने भन्ने कुरा यहाँहरूले पक्कै पनि विचार पुर्याउनु हुनेछ। मैले लामो कुरा गरिनँ। अब सम्पूर्ण आदरणीय नेता कमरेडहरूलाई एकमुष्ट प्रमुख अतिथि श्रद्धेय पार्टी केन्द्रीय कमिटीका पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार लगायत सम्पूर्ण आदरणीय कमरेड मञ्च आसीन कमरेडहरूलाई, जिल्ला इन्चार्जसम्मका कमरेडहरू, सबै कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहेँ। धेरै विषयवस्तुहरू आएको छ, भोलि बन्द सत्रमा नि आउनेछ र भोलि बिहान समयमै यहाँहरूको उपस्थित हुनेछ। र समय भनेको बिहान 7 बजे चिया नास्ता पनि व्यवस्था हुनेछ।
7 बजे उपस्थित भइसकेर हलमा पस्ने अथवा 7 बजे खाजा खाइसक्ने। अब आजकल अलि लामो दिन नै छ। त्यसो भएको हुनाले मैले यति भन्दै सबै कमरेडहरूलाई मनबाटै हार्दिक धन्यवाद दिँदै भोलि फेरि स्वागत गर्ने अवसरलाई बाँकी राखेर आजको यो सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गरेँ। धन्यवाद। लाल सलाम, क्रान्तिकारी अभिवादन।